घोराई बजारमा
टिटिरी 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 टिटिरी
घोराई बजारमा
फोटो खिचेर
फोटो खिचेर
अन्त माया
नलाउ भाटु मलाई छोडेर, अन्त माया नलाउ भाटु मलाई छोडेर।
देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
सानो है राजा है नेपालैको, ठुलो राजा तिनैको देशै रमाइलो।
पानी जस्तो बग्ने माया सलाला बगेर गई जाला, सलाला बगेर गई जाला।
यहाँहरूलाई र सम्पूर्ण दर्शक वृन्दमा मेरो हार्दिक शुभकामना छ। विजयादशमीको सबैको कल्याण होस्।
समस्त देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जसले दसैँ मनाउनुहुन्छ, म हिन्दू यो त्यो भन्दैन, दसैँ मान्ने। दसैँ भनेको के हो भन्दाखेरि हाम्रो काल कष्ट दशा दूर गर्ने, म त्यस्तो मान्यता लिन्छु के।
विजयदशमीको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
एउटा राष्ट्रियतालाई बलियो पार्नको निमित्त जुन एउटा सह अस्तित्वको काम गरिरहनु भएको छ, समन्वयको काम गरिरहनु भएको छ र सबभन्दा ठुलो चाहिँ समावेशीकरण, मेचीदेखि महाकालीलाई जोड्ने सांस्कृतिक वृत्तमा सारा जाति जनजातिमा भएका।
अहिले कति वर्षको हुनुभयो हजुर?
मलाई 100 वर्ष लाग्यो।
हजुर
फर्क दाइ फर्क, फर्क भाइ फर्क, हाम्रो नेपाल राम्रो बनाम दुई चार वर्ष पर्ख, दुई चार वर्ष पर्ख।
ल देउराली परिवारको तर्फबाट पनि यहाँहरू सबैलाई विजयादशमी हार्दिक शुभकामना। नमस्ते।
2078 साल विजयादशमीको पावन अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धिको कामना गर्दछु।
दशैंको टिकाको दिन इन्द्रेणी आइपुग्यो घरैमा।
आफै बनाउनु हुँदो रहेछ।
कृष्ण भगवान अहिलेका कलियुगका भगवानलाई आफ्नै घरमा यसरी भेट्न पाउँदाखेरि म साह्रै खुसी छु।
विजयदशमीको शुभकामना, साथै तिहार आउने, छठ अनि आउने पर्वहरूको लागि पनि अगाडि अग्रिम शुभकामना।
ए आलु दम चना, ए छोटो जिन्दगी नि लै लामो सम्झना, ए छोटो जिन्दगी नि लै लामो सम्झना। हुइ हुइ टुई टुई।
टुई टुई
आफू त जुरेली हाँगामाथि बसेर टिकुली ट्याक टिकुली ट्याक भन्छ है चरीले, माया मार्यो च्याटै।
विजया दशमी तथा शुभ दीपावली एवं छठ पर्वको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ इन्द्रेणी परिवारको तर्फबाट।
नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा बडा दशैं तथा शुभ दीपावली, छठ अनि नेपाल सम्बतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
गाउँघर कति रमाइलो हुन्छ, सहर भनेको सबभन्दा रमाइलो घर मैले यहीँ भेटेँ। यो नवीन किशोर राईको घर हो। नमस्कार।
नमस्कार।
दसैँ मान्दै हो? सबले चिन्नुभयो नि मलाई?
तपाईँको कार्यक्रम अति नै जनप्रिय छ।
हस्। जता गयो वनपाखामा रोधी जमाइन्छ, यता भने सहरतिर बाहिर सुनसान भएको छ, भित्र भने कतै कतै मनाएको थाहा छ। दर्शक यो सहरको कुरा हो।
सधैँ हामी त दिनै पछि हेर्छौँ, कति रमाउँछौँ रमाउँछौँ। धेरै भाइको त धेरै देखेर हामी त धेरै खुसी हुन्छौँ, दिनै पछि हेर्छौँ।
आफू त जुरेली हाँगामाथि बसेर टिकुली ट्याक टिकुली ट्याक भन्छ है चरीले माया मार्यो च्याटै, भन्छ है चरीले माया मार्यो च्याटै।
माया मार्यो च्याटै
पानी मुनि पानी माथि पिपलको छाया, पिपलको छाया, छोडी जाने बैगुनी खै के को गर्थे माया, टिकुली ट्याक टिकुली ट्याक भन्छ है चरीले माया मार्यो च्याटै, भन्छ है चरीले माया मार्यो च्याटै, भन्छ है चरीले, भन्छ है चरीले, भन्छ है चरीले माया मार्यो च्याटै।
टिकुली ट्याक
ए आलु दम चाना, ए छोटो जिन्दगी नि लै लामो सम्झना, ए छोटो जिन्दगी नि लै लामो सम्झना। हुइ हुइ मलाई चुली त्यो पल्लोपट्टि रुख सुक्यो लै सर्लङ्गै, ए आलु दम चाना, ए आलु दम चाना, छोटो जिन्दगी लै लामो सम्झना, ए छोटो जिन्दगी लै लामो सम्झना।
जीवनको निलै लामो सम्झना। ए टुई टुई
टुई टुई। धनकुटाको डाँडै डाँडा मजुरको भाले, धनकुटाको डाँडै डाँडा मजुरको भाले, माया लाउने मायालु त सबै रुन थाले, कतै कन्जे के गर्ने। ए सपनाभरि हाँसिरहन्छु विपनाभरि रुन्छु, सपनाभरि हाँसिरहन्छु विपनाभरि रुन्छु, दुवै दिनको जिन्दगीमा कसको माया पाउँछु, कतै मैले के गर्ने।
गाउँघरमा दसैँमा नि म त
दुवै
दसैँ आउँदा वर्ष दिनमा सहरतिरै हुन्।
हुन्छु कतै मैले के गर्ने।
दसैँ निकै रमाइलो छ। नवीन किशोर राई जसले टिकुली ट्याक टिकुली ट्याक लगायतका अनगिन्ती गीत अनि सुदूरपश्चिमदेखि कर्णाली अनि मेचीदेखि महाकालीका सबैका गीत गाउनुभएको छ र असाध्यै माया गर्नुहुन्छ। मलाई यो घरमा आउँदा मेरो बुढी हजुरआमाले पकाएको मिठो खाना खाएको अनुभूति हुन्छ। त्यसकारण पनि हामी पुरानो पुस्तासँग निकै रमाउँछ। इन्द्रेणी दसैँमा ठुलाबडाको आशीर्वाद लिने र भावी दिन सुखमय होस् भनेर हामीले कामना गर्ने हो। दसैँ भनेको विजयको प्रतीकको रूपमा पनि लिइन्छ। यहाँलाई हार्दिक स्वागत छ। विजयादशमीको शुभकामना।
धन्यवाद भाइलाई पनि शुभकामना धेरै धेरै। यसरी नै भाइको एकदम चाहिँ ख्यातिहरू विश्वव्यापी त भइसक्यो, अझै व्यापक होस्। करोडौँ करोडौँ अरबौँ मान्छेले कृष्ण कँडेल भन्ने मान्छे चाहिँ यो हो भनेर आँखामा राखुन्, मुन्टुमा राखुन्, मेरो शुभकामना।
दसैँको शुभकामना संसारभरिका दर्शकलाई दिँदा के भन्नुहुन्छ तपाईँ?
यो के हो भने दसैँ भनौँ टिको लाउने र दक्षिणा थाप्ने मात्रै नभएर टाढा टाढामा रहेका मान्छेहरू आफ्ना आफन्तहरूलाई भेट गराउने यो एउटा ठुलो अवसर हो। किनभने अरू बेला त मान्छे आफ्नो आफ्नो व्यवसायमा आफ्नो आफ्नो सुरमा हुन्छन्। यही मौका एउटा जसरी भए पनि अब हिँडेर गुडेर लडेर पढेर जसरी भए पनि आएर आफन्त र ठुला बडाहरूसँग आशीर्वाद लिने जुन हाम्रो प्रथा छ, यो हिन्दूको मात्रै होइन, यो कुनै सम्प्रदाय अथवा धर्मको मात्रै होइन क्या। यो वास्तवमा राम्रो गहिरिएर हेर्ने भने यो चाहिँ अति नै महत्त्वपूर्ण अवसर हो। त्यस कारणले सबैले यसलाई चाहिँ नमनाउन सक्छन्। उनीहरूलाई अब त्यसमा अब विभेदहरू थुप्रै छ, अब यहाँ बयान गरेर साध्य छैन, हजुरहरूलाई थाहा छँदैछ सबै कुरो। त्यस कारणले यो यसलाई यो विभेदकारी नबनाएर हिन्दूको मात्रै क्या ऊ नभनेर सबैले हाम्रो चाड हो, एकताको मतलब यो चाहिँ के भने असत्यमाथि सत्यको विजय र पापमाथि धर्मको विजयको स्वरूप मनाइआइएको त्रेताकाल लाखौँ वर्षदेखिको, यो हामीले बनाएको होइन, यो अनन्तकालदेखिको चाहिँ हाम्रा पुर्खा नै भनौँ, अब हामी देवता देवी देवता भनेर पनि पुज्छौँ।
मानव जातिको एकताको, सद्भावको।
त्यस कारणले यसलाई चाहिँ सानो एकदम लघु रूपमा कसैले पनि लिनु हुँदैन भन्ने मेरो धारणा छ।
हस्, धेरै धेरै धन्यवाद छ।
दुनियाँभरको सबै संसारको मान्छेले भाइलाई एकदम नचिनेको नहोस्, सबैजनाले एकदम जय जयकार गरोस्, नचिन्ने कोही छैन।
होइन, अब उहाँलाई नचिन्ने अहिले कोही पनि छैन।
सबैको प्रिय हुनुहोस्।
प्रिय हुनुहोस्, त्यति हाम्रो एकदम विजय दशमीको शुभकामना।
विजय दशमीको शुभकामना छ।
धेरै धेरै धन्यवाद छ। दसैँ आएको अनुभूति दाजुको घरमा हामीलाई महसुस भयो।
सरमान सर है सुरती खानु, सल्काउनु सलैले देशै रमाइलो, सल्काउनु सलैले देशै रमाइलो, तिम्रो र हाम्रो है भेटै र भयो, तिम्रो र हाम्रो है भेटै र भयो, अठचारको बोलैले देशै रमाइलो।
रमाइलो।
हिमालय चोली है त्यो पल्लोपट्टि, रुख सुक्यो सर्लङ्गै देशै रमाइलो, रुखै सुक्यो सर्लङ्गै देशै रमाइलो। तिम्रो र हाम्रो है भेटमा हुँदा, तिम्रो र हाम्रो है भेटैमा हुँदा, मन फाट्यो भर्लङ्गै देशै रमाइलो, मनै फाट्यो भर्लङ्गै देशै रमाइलो। काटीमा नकुटी है कौवाइको मासु, काटीमा नकुटी है कौवाइको मासु, खाउँ त भने घिन लाग्छ देशै रमाइलो, खाउँ त भने घिन लाग्छ देशै रमाइलो। कान्छीकन हातको सुनको औँठी, लाउँ भने ऋण लाग्छ देशै रमाइलो, लाउँ भने ऋण लाग्छ देशै रमाइलो, लाउँ भने ऋण लाग्छ देशै रमाइलो। सानो है राजा है नेपालैको, ठुलो राजा तिनैको देशै रमाइलो, ठुलो राजा तिनैको देशै रमाइलो। नेप्टे ढुङ्ग्री त है सुनैको दिउला, तिलहरी चाहिँ टिनैको देशै रमाइलो, तिलहरी चाहिँ टिनैको देशै रमाइलो।
आहा, तपाईँलाई त नवीन किशोर राईको अर्को टिकुली ट्याग बाहेक अर्को गीत आउँछ?
चैत जाँदो वैशाख लादो, सुन हजुर सालको पात पलायो, भोकोलाई छैन निन्द्रालाई छैन, सुन हजुर के भयो मलाई, ढाका टोपी ए धोएर निचोर पाइन मैले, ए मायाको खबर हो सानो
मलाई
जाउँ रेलैमा, हे
जाउँ जाउँ रेलैमा।
आमामामा, यो कति सालमा गाउनुभएको हजुरले?
यो मेरो रेकर्ड छैन, मेरो सङ्कलनमा अहिले सूर्य थुलुङले रेकर्ड गरेको छ।
तपाईँको सङ्कलन हो यो?
गीत चाहिँ मेरो हो, तर व्यापक छ, मेरो आफ्नै गीत हो, तर धेरैले गाए, रेकर्ड चाहिँ छैन, त्यसै लाइभ गायो भने छोडेँ। तर अहिले सूर्य थुलुङले रेकर्ड गरेर अब हामी भिजुअलाइजेसन गर्ने क्रममा छौँ त्यसलाई।
यो समुराईले पनि गाए जस्तो लाग्थ्यो नि हो?
समुराई होइन, उनको छोरीमा बहिनीले दाजु म यो गाउँछु है भनेर भने, तर रेकर्ड गरिने गर्दैन, त्यस्तो भयो।
ए ढाका टोपी धोएर निचरा, ढाका टोपी धोएर निचरा, मैले मायाको विचार हो
जाउँ जाउँ रेलैमा,
हे जाउँ जाउँ रेलैमा, हो जाउँ जाउँ रेलैमा, हो जाउँ जाउँ रेलैमा।
जाउँ रेलैमा, जाउँ जाउँ रेलैमा।
आहा, यो कति सालमा बनाउनु भयो?
यो त 27-28तिर हो।
शम्भु राई त्यतिखेर आउनुभएको थियो कि नै?
त्यतिखेर थिएनन् काका, होइन काका थिएनन् त्यतिखेर।
तपाईँ काका शम्भु राई एकै ठाउँ हो घर?
एउटै वंश हो नि हामी, घर पनि एकै ठाउँ, नजिकै नजिकै हो।
ए
मेरो त काका हुन्, तर काकाले अझै पनि भन्नुहुन्छ मैले शम्भु काकालाई सारङ्गी बजाउनु सिकाएको, मेरो भतिज भए पनि छोरो भए पनि मेरो गुरु हो भन्नुहुन्छ अझै पनि
ए, तपाईँले सारङ्गी बजाउनु सिकाउनु भयो?
भन्नुहुन्छ। हजुर,
तपाईँले सारङ्गी पनि बजाउनुहुन्छ?
म के के बजाउँथेँ, अब सारङ्गी पनि बजाउँथेँ, बाँसुरी पनि बजाउँथेँ, अनि के अरे यो तपाईँको हार्मोनियम, तबला, गिटार सबै थोक नै बजाइयो। बेसरी गाइयो, कहाँ कहाँ गाइयो, के के गाइयो भने जस्तो बेसरी के के बजाइयो।
दर्शकवृन्द, हामीले दसैँको यो शुभकामना आदान प्रदानमा हिँडेका छौँ। संस्कृतिविद वाग्मय शताब्दी पुरुष सत्यमोहन जोशीको घरबाट उहाँको आशीर्वाद लिएर हामी विभिन्न ठाउँमा गएका छौँ भने पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्ददेखि विभिन्न ठाउँमा भरत देउरालीसम्मकोमा पुग्दै।
यो बजाउनलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। भनेको मतलब आगो फुक्ने सोते त थाहा छ तपाईँलाई, त्यो आगो फुक्दा जसरी हामीलाई रिङ्गटा लाग्छ नि, हो त्यस्तै हो।
हजुर,
यो चाहिँ मेरो भाइले अमेरिकाबाट ल्याइदिएको, यसको दाम पर्छ $55। $55 भनेपछि, तर मैले यो बनाएर मैले उहाँ कान्छा ज्वाइँलाई पनि दिएको छु एउटा, अनि यो चाहिँ मैले आफैले बनाएको, यो यसबाट चाहिँ विभिन्न चराहरूको जस्तो यो के हो
ए कुक्कु कुक्कु गर्छ नि चरा।
होइन, यो चरो के हो, यो ढुकुर हो।
काफल पाक्यो, ढुक्कुर,
काफल पाका चाहिँ यो चाहिँ काफल पाको भयो। अर्को
जुरेली,
जुरेली होइन, यो तपाईँको यो के अरे मधेस, यो बजाउनु चाहिँ धेरै गाह्रो छ, सकिँदैन। अहिले मेरो मसँग इनर्जी छैन। यो बाजा एसियामा कहीँ पनि छैन र बलिउडले पनि अहिले प्रयोग गरेको छैन। नेपालमा भरिमा सबभन्दा पहिला बजाउने मै हो। यो बाजा बनाउने पनि म हो। मैले ज्वाइँले दिएको छु, योभन्दा पनि राम्रो छ बनाएर दिएको छु। उहाँले के गर्नु अच्छा, यसलाई चाहिँ प्यान फ्लुट भनिन्छ। यहाँ लेखेको छ तपाईँको
ए प्यान फ्रुट।
पेरु
दर्शकवृन्द हेर्नुहोस् त, पोस्टेटको भर्खरै मात्र उहाँले अपरेसन गर्नुभएको, 77 वर्षको उमेरमा यो आनन्द छ। दसैँ भनेको यही हो, रमाइलो रमाइलो कुरा गर्ने, सुख सुखका कुरा सम्झिने, दुःखलाई बिर्सिएर सुखले अझ राम्रो भावी जीवन होस् भनेर यो कामना गर्नका लागि यो दसैँको परिकल्पना गरिएको। त्यसकारण आजको दसैँ विशेष हामी यसरी हिँड्दैछौँ। खुबै रमाइलो नवीन किशोर राई दाजु कम भयो। दसैँको दिन तमाम तमाम बेसहारा जिन्दगी बिताउने बाटोमा अप्ठ्यारोमा परेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाएर उहाँहरूसँगै खाएर रमाइलो गर्नेछ।
संसार हो। अनि अब भैरव दाई जसको उमेर चाहिँ 90 वर्ष छ, 50 वर्षपछि हामीसँग मसँग भेट भएको। अनि त्यसको लागि अब कृष्ण भाइलाई अब जतिसुकै धन्यवाद दिँदा पनि त्यो कम हुन्छ, अथवा धन्यवाद भन्दा पनि तपाईँलाई भन्नुपर्ने शब्दै छैन मसँग चाहिँ, किनभने म त अब 30 32 35 वर्षसम्म लुकेर बसेको मान्छे।
हजुर, विजयादशमीको शुभकामना छ हजुरलाई।
बाबु ल, धेरै धेरै सम्झनाको लागि धन्यवाद। मैले बिहान छोरीलाई फोन गरेको थिएँ।
हजुर सुन्नुहोस् न, तपाईँलाई एकजना व्यक्तिसँग म चिनाजान गराउँछु होइन, तपाईँले उहाँलाई ट्याक्कै चिन्नुभयो भने एक दर्जन केरा उपहार दिन्छु म आज दसैँको।
हजुर,
ल कुरा गर्नुहोस्।
गाह्रै होला अब, किनभने अब देखादेखि पनि भएको छ छैन त्यो पनि थाहा भएन। यो कृष्ण भाइले बडा अप्ठ्यारो पार्नुभयो, किनभने सस्पेन्समा राख्नु भएको छ। अब हजुर र मेरो भेटघाट भएको हो कि होइन त्यो पनि थाहा भएन।
ठ्याक्कै गाह्रो भयो, असाध्यै गाह्रो भयो, मन हाँटेर भन्नु पर्यो। मेरो पनि आँखा कमजोर भयो, कान कमजोर भयो।
होइन
अनि टिकुली ट्याक टिकुली ट्याक
हजुर,
टिकुली ट्याक टिकुली ट्याक भनिदिन्छु फेरि तपाईँले चिन्नु भएन भने।
नवीन दाजु, नवीन दाजु के बिगेर
होइन, म नवीनै हो।
दाजु, म ढोकारे
को मैले पो चिनिनँ त हौ।
दाजु, ढोकारे
ल एकदम एकदम दसैँको शुभकामना आशीर्वाद, मैले चिनिनँ नि त नि हौ।
मैले चिनिनँ कसरी भरे दाजु। अब बिहान मैले कविता दिदीलाई फोन गरेर पूर्व रसिक दाईलाई, मेरो पूर्वेली सबै दाजुभाइ दिदीबहिनीहरूलाई सम्झना भन्नुभयो। कविता दिदीलाई फोन गरेर चाहिँ कविता दिदी झापा हुनुहुँदैछ। मैले बिहानै सम्झना स्मरण सबलाई गरिसकेको दाजु।
अनि चट्ट साथीले अब किन पछाडि उडिरहने होइन, ख्वाप्प उघारिहालौँ न त नाम।
कहाँबाट आज दाजु त्यहाँ भेट भयो, कसरी भेट भयो, कताबाट हो?
होइन, यहाँ भाइ कृष्ण कणेलसँग त म एकदम नजिक छु नि त। उहाँको कार्यक्रम गर्ने ठाउँ पनि यहाँभन्दा नजिकै छ। यहीँ मेरो 2-4 घर छेउमा छ। भर्खरै हाम्रो इन्द्रेणी कार्यक्रम अस्ति सकियो एउटा कार्यक्रम। अनि यहाँ भाइ त्यही हो, यो दसैँको शुभकामना लिँदै दिँदै घुम्दै घुम्दै यहाँ आइपुग्नु भएछ कि। अन्त को प्रेम हो?
दाजु मेरो पनि धेरै धेरै शुभकामना छ, सम्झिरहन्छु। अब रसिक दाइसँग त फाटा फुट्टा फाटा फुट्टा भेट भयो दाजु।
होइन होइन, प्रेम भाइ हो, प्रेम भाइ हो।
हजुर
हैत्तेरिका, अन्त कस्तो हैत्ते।
एक दर्जन केरा भुत्कियो।
तर केरा चाहिँ होइन, तपाईँलाई चाहिँ मैले झापा टार्नेवाला छु, किनभने तपाईँ यहाँ काठमाडौँ कतिचोटि आउनुहुँदो रहेछ, मैले भेट्न खोजेको अलिअलि होइन, जो पनि भेटाइदिन्छु भेटाइदिन्छु भन्छन्, कोही पनि भेटाउनु ल्याउँदैनन्।
यता पनि दिनुपर्ने भयो उता।
सरप्राइज त मैले पारिदिएँ।
अनि यो प्रेम भाइलाई चाहिँ भेटाउने एक धाप थप्पड चाहिँ हान्नु पर्ला। यहीँ काठमाडौँ त्यत्रो विघ्न आएर पनि यहाँ मलाई भेट्न आउँदाखेरि दारी जुङ्गा चाहिँ उखेल्नै पर्ला भन्ने सोच छ।
दाजु म लाटै खान तयार छु।
अनि तिमी कैठामा ठाउँ त नि, आमायो बुढो भइगयो बुढो भइगयो, कहिले नजिक भएनौ।
म त किसनलाई तिमीले क्या भन्न चाहन्थेँ, अब मैले त थाहा पाइहालेँ नि, तिमीले क्या भन्न चाहन्थेँ, मैले बिकेर आउँदाखेरि नवीन दाई भन्नु भने अनि त्यहाँबाट गएको त पछिबाट दाजु
अनि भाइ अहिले कहाँ तपाईँ सुर्खेतमै हुनुहुन्छ?
सुर्खेतै छु दाजु, म सुर्खेतमै छु। अब 2 वर्ष भयो काठमाडौँ नआएको पनि।
त्यो कति खेतमा मात्रै बस्ने त हौ, अनि त्यो सहरतिर पनि पस्नु नि। अनि ल त भाइ, अब कुराकानी भयो, आउँदाखेरि चाहिँ बाटो नकाट्नु होला है।
दाजु कार्दैन
भैरबहादुर थापा त थाहा छ नि हो, उहाँ दाइसँग पनि भर्खर 50 वर्षमा हाम्रो कृष्ण भाइले भेट गराउनु भयो,
थाहा छ दाजुको। ए भरिबा दाजुसँग
बडा रमाइलो भयो।
दाजुको त त्यो किताब पनि अहिले एउटा मिर्ताक्षर के भन्ने पुस्तक पनि प्रकाशन भइरहेको छ। दाजुसँग मैले आधी घन्टा यो किताब निकाल्ने बेलामा भन्ने दिदीले आधी घन्टा फोन गरेँ, नाचघरको अब बारेमा पनि सोध्नुभयो कि अब दाजुसँग त कुराकानी भयो, भेटघाट चाहिँ भइरहन्छ। कति जस्तो कहाँ नराम्रो कतिवटा पिण्ड खाइसकिन्थ्यो, कहाँ हुन्थ्यो हुन्थ्यो नि।
त्यो त हो त्यो।
गोपाल गइगयो, टेकराज गइगयो, भरत गइगयो।
ए टेकराज पनि गयो?
टेकराज पनि गयो, टेकराज 67 सालमा टेकराज गएको त अहिले कति भयो, 11 वर्ष भयो।
ए भरत
गोपाल बितेको 20 वर्ष भयो।
गोपाल बस्नेत।
गोपाल वर्ष भरत बितेको अहिले 15 वर्ष, भरत बितेको 15 वर्ष भयो।
ए भनेपछि तपाईँ चाहिँ एक्लै पो ठङ्ग्रङ्गै रहेछ त होइन?
भीमबहादुर कार्की हुनुहुन्छ।
त्यो खानेपानी साथी त्यो जाने
अनि त्यो यो अनि ऊ कता गयो त यो के अरे भीमबहादुर ऊ चाहिँ?
कार्की हुनुहुन्छ, कार्की भिनाज त घरै हुनुहुन्छ। कार्की भिनाजसँग त अहिलेसम्म हामी सँगै कीर्तन भजनमा हिँड्ने डुल्ने, गुरुसँग त मेरो समीपता छ, गुरु अझै पनि क्रियाशील हुनुहुन्छ दाजु।
ए ल राम्रो रहेछ। म चाहिँ त्यो अलिकति
अनि दिदीलाई कस्तो छ? दिदी सन्चै हुनुहुन्छ?
एकदम गजब छ, ठिकठाक छ। म मात्रै भर्खर दसैँको धेरै धेरै शुभकामना, दीर्घायु होस्।
ल ल कृष्ण, यो कहाँबाट आफूको मिलन गराएको तिमीले यो एउटा विचित्र सोच्दै नसोचेको।
हजुर
बिहान मात्र कविता दिदीलाई फोन गरेर पूर्वतिर सम्झिएँ, छोरीलाई फोन गरेर तिमीहरूलाई सम्झिएँ, नारायण राणालाई फोन स्विच अफ बन्यो है, नारायणजी भेट भएन।
हजुर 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 हजुर।
अब अहिले नवीन दाईसँग भेट भयो। अनि त्यो बिके राणाको पनि मैले नम्बर खड्क बुढासँग रहेछ।
ल दसैँको शुभकामना छ। मेरो काम त पुनर्मिलन गराउने त हो नि, होइन र?
ल हुन्छ ल हुन्छ। अनि के छ, स्वास्थ्य ठिकै छ होइन?
ठिकै छ।
इन्द्रेणी हेर्न बसेको सम्पूर्ण दर्शकलाई यो विजया दशमी शुभकामना। छठको मेरो कला संस्कृति कर्मीको नाताले सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा मेरो चाहिँ शुभकामना छ। र चाहिँ अब हाम्रा यिनी चाहिँ इन्द्रेणी कार्यक्रमले जहाँ जहाँसम्म यो चाहिँ जहाँ पुग्छ त्यहाँसम्म मेरो यो सन्देश पुगोस्। र इन्द्रेणी कार्यक्रमको चाहिँ यसरी कलाकारहरू पुरानोको खोजी गर्ने, पुनर्मिलन गराउने, सुख दुःखमा हेर्ने र इन्द्रेणी संस्थाको जय होस्। र नेपालमा चाहिँ एउटा कलाको लागि मात्र नभएर कला जीवनको लागि, मानवीयताको लागि भन्ने एउटा नयाँ जुन चाहिँ यसले एउटा चाहिँ आन्दोलन छेडेको छ, यो राष्ट्रव्यापी चाहिँ स्थापित संस्था होस् भन्ने शुभकामना दिन चाहन्छु।
हस् त दर्शकवृन्द, यतिखेर नवीन किशोर राईसँग हामीले उहाँको अत्यन्तै मिल्ने उहाँको प्रिय भाइ सुर्खेतका कलाकार प्रेमदेव गिरीसँगको यो अपरझट हामीले कुराकानी सरप्राइज पारेका छौँ। वास्तवमा इन्द्रेणी भनेको यही हो, समाजमा पुरानो पुस्तालाई सम्मान, नयाँलाई प्रोत्साहन, सेवा, सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी यतिखेर नवीन किशोर राईको परिवारको रमाइलोबाट सुर्खेतसम्म जोडिएको छ। किनभने प्रेमदेव गिरी नेपालको सुदूरपश्चिम र कर्णालीको गीत सङ्गीतलाई पूर्वमा फिजाउने र नवीन किशोर राई पश्चिम पश्चिम सुदूरपश्चिम कर्णालीसम्म सङ्कलन गर्दै गएर गीत गाउने, यहाँहरूको मिलनले असाध्यै तपाईँलाई पनि मन छोएको छ। कतिजना मानिसलाई आफन्तजन भेट्दा कति खुसी हुन्छ। एक दर्जन केरा पुरस्कार तपाईँहरूलाई मैले झ्याप्पै चिनिया भए दिन्थेँ, यो केराबाट छुट्नुभयो, आइसाल कुराउनी ल्याएर आउनेछौँ चिन्नुभयो।
यो ल्याउने र त्यो ल्याउने थाहा छैन, एउटी स्वास्नी नल्याइकन भा छैन, सल्लाइ हो ल्याउने कसलाई हो, तुरुरुरु सल्लाइ हो ल्याउने कसलाई हो, घर त मेरो त्यहाँ पर दमौली, हामीसँग जान पाए रमौली, सल्लाइ हो ल्याउने कसलाई हो, तुरुरुरुरु सल्लाइ हो ल्याउने कसलाई हो। यो होइन कुमार बस्नेत घर।
कुमार दाई तपाईँलाई पनि शुभकामना, मिरा राणा दिदीलाई पनि शुभकामना। संसारभरिका जति जति कलाकार हुनुहुन्छ, जति जति नेपाली भाषी हुनुहुन्छ, सबै सबैलाई विजयादशमी, तिहार, छठ, भेन्तुना सबै सबै नेपालीहरूका आफ्नै चाडका तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। हामी धेरै धेरै यहाँ बस्यौँ, अब फेरि अर्कोतर्फ हामी जान्छौँ। तपाईँ रहनुहोस् हाम्रै साथमा हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि तपाईँ र म शान्ति सेना जाँदाखेरिको कहानी भन्नुहोस् न त्यो लेबनानको।
शान्ति सेनामा त तपाईँ र मैले त त्यहाँ हिजबुल्लाले के अरे लखटिएन त, कृष्ण गणेल आएर बाँचेर अहिले यस्तो गरिसकेका छ, मेरो लागि त गर्वको कुरा हो नि गाँठे।
ल तपाईँलाई विजयादशमीको शुभकामना। मेरा नेपाली सेनाका सबै अभिभावकदेखि तलसम्म मेरो जोडी शेरबहादुर गुरुङ, जो साहेबसम्म हामी सँगै क्यामेराम्यानमा थियौँ, सँगै गर्थ्यौँ, युएन मिसन सँगै गयो, उहाँको फोन आएको रहेछ विजयादशमीको शुभकामना। सम्पूर्ण नेपाली सेनामा आबद्ध सुरक्षा फौज, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका सबैलाई विजयादशमीको शुभकामना। नेपाल सरकारका अर्थमन्त्री, उज्यालो नेपालका अभियन्ता जनार्दन शर्मा प्रभाकर सरसँग यतिखेर आएका छौँ। यो वर्ष उहाँको दसैँ पनि छैन। विजयादशमीको शुभकामना सर।
विजयादशमीको धेरै धेरै शुभकामना सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। यो वर्षको दशैँमा मैले गरेको प्रयास तपाईहरुसम्म पुर्याउन सकिनँ। दशैं लगत्तै देशका गरिब 5 लाख घर परिवारलाई प्रत्येक घरलाई 10,000 को दरले नगद एउटा सहयोग गर्ने निर्णय नेपाल सरकारले गरेको छ। यसलाई छिटै तपाईहरुको हातमा पुर्याइनेछ। गरिब दुखी मजदुरहरूले भोकै बस्नु परेको अवस्था देखेर काठमाडौँ सहरका 10 स्थानमा सस्तो र सुलभ रूपमा खाना खाने व्यवस्था नेपाल सरकारको तर्फबाट मैले मिलाएको छु र आगामी दिनमा यसको पनि तपाईले उपभोग गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा बजेट निर्माण गर्दा र देशको आर्थिक विकास गर्दा सधैँ गरिबीको अवस्थालाई, दुखीको अवस्थालाई हेरेर निर्माण गर्ने प्रतिबद्धता पनि मैले लिएको छु र हामी सबै मिलेर देशलाई सम्पन्न गर्ने र सबैले खान पाउने, सबैले उपचार गर्न पाउने अवस्था सिर्जना गर्नु, संविधानले दिएको अधिकारलाई प्रयोग गर्नु हाम्रो आजको सबैको माग हो। यसमा हामी सबै जुटौँ। देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हाम्रो नेपालीहरूको महान चाड, जसले आपसी सद्भाव र एकता र सम्मानलाई व्यक्त गर्दछ, यस्तो महान पर्वको अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँ तिहार आउँदा गरिब दुखीहरूलाई ठुलो दुःख कष्ट भइरहेको पनि हामीले भोगिरहेको अवस्था पनि हो। त्यसकारणले त्यसबाट त्यस्तो अवस्था भोग्नु नपरोस्।
नमस्कार, दसैँ मनाएर आउनुभयो, कस्तो लागेको छ?
नमस्ते। हजुर हजुर, ठिकै छ, यसपालि राम्रै भएको हो।
तपाईँ घर कहाँ?
मेरो घर चाहिँ वीरगन्ज हो, वीरगन्ज माइसन।
वीरगन्ज। नाम के?
नाम चाहिँ विक्की सराफ।
विक्की सराफ।
हजुर, हेर्नुहुन्छ, हामी
इन्द्रेणी हेर्नुहुन्छ?
ए एकदम धेरै ठुलो फ्यान, म त आउने इच्छा छ।
त सधैँ हामी फ्यान हो इन्द्रेणीको,
म त
हजुर।
हामी सबैजना हेर्छौँ।
आज त मलाई दुर्गा माताले एकदम ठुलो वरदान दिनुभएको जस्तै फिल भएको छ।
एकदम एकचोटि हामीलाई आउने सौभाग्य दिनु होला। प्रोग्राम हेर्दै हेर्दै काम गर्ने हो, हामी त हाँसिरहने हो, एकदम ठुलो
एकदम मन
ल दसैँको शुभकामना है त।
फ्यान छु म।
एकदम शुभकामना हजुरलाई पनि धेरै धेरै।
हजुरलाई भेट्न पाइयो यति ठुलो कि आज म दुर्गा माताले 9 दिन पूजा गरेको प्रसाद दिनुभएको जस्तै भएको छ।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी काठमाडौँ राजधानी सहरमा मानेको दसैँ विशेष कार्यक्रममा छौँ। यतिखेर विवेक ओली, त्यसै गरी दीपक केसी, भक्तबहादुर देउवा, प्रतिमा कणेल, नवराज तिमिल सेना लगायतको टिम सबै साथीहरू घर घरमा जानुभएको छ। यति टिम भने यतिखेर बसेका छौँ र आउनुहोस् तपाईँ हामी ललितपुरबाट अब चन्द्रकला शाहको घरतर्फ नवीन किशोर राईको बाट जाँदैछौँ। विजयादशमी 2078 को यो पावन अवसरमा हामी संस्कृतिविद वाग्मय शताब्दी पुरुष सत्यमोहन जोशीको घरबाट सुरु गरेर विभिन्न ठाउँमा आएका छौँ, जो कि आज ठुलाबडा मान्यजनबाट आशीर्वाद लिने र यो एकताको प्रतीकको दिन, यो विश्वभरि रहेका मानव जातिको लागि यो महान पर्व हो। यो कुनै जात धर्म भन्दा पनि यसको अर्थ महत्त्वपूर्ण छ। यतिखेर मेरी अभिभावक आदरणीय दिदी चन्द्रकला शाह र सम्पूर्ण नेपाली गीत सङ्गीत र अहिलेको निकै प्रिय, अहिलेको युवा पुस्ता मात्र होइन सबैको मन जित्न सफल पल शाह लगायत उहाँको आमा, उहाँको ठुली आमा, सबै परिवार, यो हाम्रो परिवार जमघट भएका छौँ र मुवा पनि यहाँ हुनुहुन्छ। यहाँहरूलाई बुवा हुनुहुन्छ, बुवालाई हार्दिक स्वागत।
मेरो बुवापट्टि।
विजयादशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना दिदी। ढोक गरेँ म।
ल भाग्य मानिरहनु बाबु, यसै गरेर सेवा गर्दै संस्कृतिको सेवा गर्दै जानु अनि माटोको सेवा गरे माटोले आशीर्वाद दिन्छ बाबु। मेरो शुभकामना समस्त देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी समस्त भनौँ जसले दसैँ मनाउनुहुन्छ, म हिन्दू यो त्यो भन्दैन, दसैँ मान्ने। दसैँ भनेको के हो भन्दाखेरि हाम्रो काल कष्ट दशा दूर गर्ने, यो टाढा भगाउने जुन दशा भगाउँछ, म त्यस्तो मान्यता लिन्छु के दुःख दर्द कष्ट नष्ट गरिदिने भगवती देवीले सदा रक्षा कल्याण गरून् र समस्त दसैँ मान्ने जनहरू जनजनमा म शुभकामना दिन चाहन्छु।
आज पल शाहजी यहाँलाई स्वागत छ। आज दसैँमा शुभकामना।
हस्, thank you so much. समस्त नेपालीहरूमा चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु।
बडा दसैँको धेरै धेरै शुभकामना छ सबैलाई। देश विदेश आफ्नो संसार जहाँ बस्नु भएको छ उहीँ सबलाई मेरो धेरै धन्यवाद छ।
अहिले चाहिँ हाम्रो दसैँ छैन होइन, दसैँ टिका लगाइन्न। अस्ति भर्खर बुवा बित्नु भएको तपाईँलाई थाहा छँदैछ। अनि त्यसो भएर आज चाहिँ दिजूकोमा यहाँ पल्साज्यू आउने खबर पाएँ, त्यही भएर म यसो भेटौँ भनेर यता निस्केको भएँ।
सबले भन्छन्, फिल्म हेर्छन्, गर्छन् आहा आहा, सबको प्रिय प्रिय मान्छे युवा पल शाह। दर्शकवृन्द, यतिखेर हामी निकै रमाएका छौँ। पल शाहको परिवारै हुनुहुन्छ। यतापट्टि आमा बुवा, यता ठुली आमा। यो दसैँले जनतालाई बाँच्छ एकतामा, सबैजना हाँसी खुसी रमाउँ स्वदेश विदेशमा भएर संसारमा जिउनुपर्छ सधैँ सन्तुष्ट रहेर। र आजको यो निकै राम्रो क्षण।
दसैँ यसरी आज ठुलीमा घर आएको छौँ होइन। हामी चाहिँ प्रत्येक दसैँमा पहिलो टिका चाहिँ हामी यहाँ लगाउँछौँ, आफ्नो घर लगाएपछि अनि ठुलीमा घर हाम्रो एकदमै हामी वर्षौँ वर्षौँदेखि हामीसँगै यहाँ सानेपामा मनाउँछौँ।
हजुर,
त्यसपछि अनि आफ्नो सानोमा घर माइलामा घर जान्छौँ हामी।
सानो म यहाँ सानो
सानो उहाँ अनि इन्द्रेणी हेर्नुहुन्छ हजुरले?
एकदम हेर्छौँ हामी त, कति राम्रो लाग्छ, कति हजुरको त्यही त हामी फ्यान भयौँ भनेको छौँ। हामी त फ्यान हो त, कस्तो मनपर्छ,
हजुरको प्रोग्राम नहेर्ने को होला र अहिले?
हजुर,
कस्तो देख्ने मन लाग्यो।
गाउँ गाउँ गाउँमा, सहर सहरमा, प्रत्येक घरमा ठुलीमुवा मुवाहरू सबले हेर्छिन्छ इन्द्रेणी चाहिँ। म पनि हेर्छु इन्द्रेणी।
अनि एउटा गीत गाइदिनुहोस् त हजुरले आज।
ओह्रालीमै हुर्कियो जुनी, उकालीमा उक्ली नै धौबौनी, भिर भिरैमा बित्यो जिन्दगी पिर पिरैमा, भिर भिरैमा बित्यो जिन्दगी पिर पिरैमा। यो जिन्दगी भनेको पिर मात्र होइन, खुसी पनि छ। यो गीत हो। यो मधुबाबु थापा र मैले युगल स्वरमा गाएको थियौँ। सम्पूर्ण चौधरी समाजलाई सम्झेर म मधुबाबुलाई पनि होइन, आत्मा शान्ति होस् सम्झेर म एउटा सानो टुक्रो। मोहनी लगायो कि मन्त्र गरेर जुल्फी कोरेर अन्त माया नलाउ भाटु मलाई छोडेर।
हजुर भएन,
मोहनी लगायो कि जुल्फी कोरेर जुल्फी कोरेर
बल्ल भयो।
अन्त माया नलाउ मलाई छोडेर, है अन्त माया नलाउ
भाटु मलाई छोडेर अन्त माया
बाटो मलाई छोडेर घोराई बजारमा,
टिटिरी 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 टिटिरी
घोराई बजारमा
फोटो खिचेर
फोटो खिचेर
अन्त माया नलाउ भाटु मलाई
नलाउ भाटु मलाई छोडेर, अन्त माया नलाउ भाटु मलाई छोडेर।
आहा, दर्शकवृन्द, दशैंको रमाइलो यही हो। सुख दुःख मानिसलाई सबैलाई हुन्छ। दशैं भनेको सबै दुःखलाई बिर्सेर सुखको अनुभूति गर्ने क्षण हो। र आज हामी विभिन्न ठाउँमा गएका छौँ। सम्पूर्ण अभिभावकहरूलाई भेट्ने धोको त थियो, तर समय अभावले हामी केही केही व्यक्तिलाई भेट्दै उहाँहरूको प्रतिनिधित्व गराएर सबैलाई इन्द्रेणीले समेटेको महसुस गरिरहेका छौँ।
पानी जस्तो बग्ने माया सलाला बगेर गई जाला, सलाला बगेर गई जाला। आशा फुल नफुल्दै नफल्दै मन किचरी उडेर गई जाला, मन किचरी उडेर गई जाला, मन किचरी उडेर गई जाला, मन किचरी उडेर गई जाला।
Thank you.
धेरै धेरै धन्यवाद छ पलजी। यो दशैंले सम्पूर्ण नेपालीलाई कस्तो खालको सन्देश दियोस् अथवा आशीर्वाद दियोस् जस्तो लाग्छ?
सबभन्दा पहिला नेपाल र नेपालीलाई नराम्रो नहोस् कहिले पनि, सकारात्मक सोच आओस् सबैमा होइन। र त्यही त अहिले कोभिडको प्रब्लम भइरहेछ, सो हुन्छ नि स्टे सेफ भन्न चाहन्छु। अलिकति सजगता अपनाएर चाहिँ ह्याप्पी दसैँ एभ्रिवान।
यो कोभिड भन्ने फेरि कहिले पनि सुन्न नपाइयोस्, नपरोस्। कोभिड भनेको यो चाहिँ निर्मूल भएर जाओस्। यो इन्जेक्सन सब जो सुई छ नि सबैले बच्चा बुढा कसलाई लाउनु उमेर हद होला मलाई त थाहा छैन, यो सबैले लाउन पाउन्, सहज होस् र रमाइलोसम्म दसैँ मनाउँ सबैले।
के छ आरामै?
हजुर, विजया दशमीको शुभकामना दाइ।
दसैँको शुभकामना। एकदमै भाइलाई पनि धेरै धेरै शुभकामना।
ए नजिकै पल शाह पनि हुनुहुन्छ आडमा, ल त्यति धरोहरसँग कुरा गर्दैछु। ल कुन गीत गाउनुहुन्छ?
हरबे हरे हरे कफलकी डाली कफलकी डाली ठौर ठौर पानी माला गाली दिन्छे डबर्याउने घोलबुडाउने डाँडी लाउने तैबरली नाइ अबेलाई जाबु लाल पिछौडी पौरानी ओढली एक सरा डोराका खाना दोसरा डोरली हाय हाय लै जाबु लाल
हजुर भएन।
पछ्यौडी बौरानी ओडली।
यसो गर्छ यस्तो।
एक सरा डोरा खाना दोसरा डोरली।
मिलाएर
हाय म त रुगा खोकीले खत्तम भएको यार, एकदम
मिलाए पनि
दाइ तातो पानी पिउनुहोस्, 100 वर्ष जिउनुहोस् ल। हस्
रुगा खोकी आज कन्टिन्यू बेडमै हो।
हस्, एकदम चन्द्रकला शाह दिदी हुनुहुन्छ उहाँ होइन?
राम्रो छ गीत, धेरै धन्यवाद।
तपाईँले केरा पनि फुत्काउनु भयो, तपाईँले त्यो सबै चिज फुत्काउनु भयो होइन? दसैँमा तपाईँ केरा त नपाउनेले कुराउनी खाने कुरो आएन होइन? होइन दाइ, ल एकदम एकदम दाइ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमका निकै प्रिय कलाकार भोजराज भट्ट, नन्दकृष्ण जोशी, यज्ञराज उपाध्याय, नरेन्द्रराज रेग्मी लगायत पुरै स्वर्गीय परिमल स्नेहदेखि महाशङ्कर देवकोटासम्म हामी सबैलाई सम्झेका छौँ। सुदूरका स्रष्टाहरू र सबैलाई। यतिखेर भने भोजराज भट्ट पुरै फेलियर हुनुभएको छ उहाँले आवाज चिन्नको लागि। विजयादशमी 2078 को पावन अवसरमा हामी यतिखेर देशकै विशिष्ट व्यक्तित्वदेखि जनसाधारणसम्म दशैंको शुभकामना आदान प्रदान र दशैं विशेषमा कार्यक्रम इन्द्रेणी रहेको छ। नेपाल सरकारका पर्यटन, नागरिक तथा उड्डयन मन्त्री प्रेम आले मगरसँग यतिखेर म छु। मन्त्रीज्यू, यहाँलाई विजयादशमीको शुभकामना छ।
धन्यवाद कर्णेलजी।
विजयादशमीको उपलक्ष्यमा संसारभरिका दर्शकलाई तपाईँ के भन्नुहुन्छ?
विजय दशमीको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हामी दसैँ मनाउन गइरहँदा यो कोरोनाको चपेटामा परेर सम्पूर्ण पर्यटन क्षेत्र नै ध्वस्त भएको अवस्था छ। अब यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि, यसलाई अगाडि बढाउनको लागि अब तपाईँहरूको पनि साथ समर्थनको मैले अपेक्षा गरेको छु र आगामी दिनहरूमा पनि यसलाई कसरी अगाडि बढाउने भन्ने सवालमा हामी एकजुट भएर अगाडि बढ्नेछौँ।
इन्द्रेणी हेर्नुहुन्छ कहिलेकाहीँ?
हेर्छु, म अधिकांश हेर्छु, कार्यक्रम आएको बेला हेरिरहेको छु, धेरै खुसी लाग्छ। इन्द्रेणीले जुन दुखी गरिब असहायहरूलाई देश विदेशबाट जुन सहयोग जुटाएर जसरी सहयोग गर्नुभएको छ त्यो हेरेर मलाई त असाध्यै म भावुक पनि हुन्छु।
यो देशकै वाङ्मय शताब्दी पुरुष एउटा मानिस जन्मेपछि मृत्यु त शाश्वत सत्य छ, तर जिउँदो छन्जेली सबैभन्दा असल को हुन सक्छ त्यही नै यो मानिसको एउटा आयाम बनेर रहन्छ। आजसम्मका मानिसहरूको सबैको भोगाइमा सबैभन्दा सरल, इमान र असल व्यक्तित्व संस्कृतिविद सत्यमोहन जोशीको घर परिवारबाट आजको कार्यक्रम हामी शुभकामना दिँदै हिँडिरहेका छौँ र विभिन्न ठाउँमा हामी पुग्नेछौँ। विभिन्न व्यक्तित्वसँग हामी शुभकामना लिने दिने क्रममा यसपटक हामीले पुराना पुराना पुस्तालाई समेटेर हिँडेका छौँ। आउनुहोस्, सत्यमोहन जोशी, उहाँको 100 वर्षको जीवन सङ्गिनी र यो परिवारबाट छोटो शुभकामना सन्देश र लोक साहित्य भवनको यो विविध यो सङ्ग्रहालयबाट रहेका यहाँका झलक देखाएर आजको कार्यक्रम अगाडि बढाउँछौँ। आउनुहोस्, सत्यमोहन जोशीसँग हामी छोटो कुराकानी, विजयादशमीको शुभकामना आदान प्रदान। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अस्वस्थ हुनुहुन्छ?
तपाईँहरूले जुन प्रोजेक्ट अनुसार काम गरिरहनु भएको छ त्यसको सफलताका निम्ति शुभकामना।
सबैभन्दा वयोवृद्ध ठुला बडाबाट आशीर्वाद लिने हाम्रो संस्कार परम्परा, त्यसकारण पनि हामी हजुरकोमा आएका छौँ।
अघि भन्दा विजयादशमीको दिनमा एक दिन मात्रै सबैको घैँटोमा घाम लागेको भए राम्रो हुन्थ्यो। घाम लागोस् र यति बेला देशको परिस्थिति, देशको राजनीतिक डामाडोल छ, सारा कुरा सबैलाई थाहा भएको कुरो हो। त्यो परिप्रेक्ष्यमा तपाईँहरूले लोक साहित्य, लोक सङ्गीत, लोक विधाको तर्फबाट जुन राष्ट्रमा एउटा राष्ट्रियतालाई बलियो पार्नको निमित्त जुन एउटा सह अस्तित्वको काम गरिरहनु भएको छ, समन्वयको काम गरिरहनु भएको छ र सबभन्दा ठुलो चाहिँ समावेशीकरण, मेचीदेखि महाकालीलाई जोड्ने सांस्कृतिक वृत्तमा सारा जाति जनजातिमा भएका सांस्कृतिक विविधतालाई यथावत कायम गरेर त्यसबाट माथि उठेर राष्ट्रिय स्तरमा केही न केही तपाईँहरूले राष्ट्रिय एकताको निमित्त लोक साहित्य, लोक संस्कृतिको माध्यमबाट जुन एउटा लक्ष्य राखेर काम गर्न खोज्नु भएको छ त्यसको सफलता मिलोस्, मिल्ने नै छ भने म ढुक्क छु। धन्यवाद।
103 वर्षको उमेरमा पनि 16 वर्ष जवानीको जस्तै ऊर्जाका साथमा हरेक कार्यक्रममा सरिक हुने सत्यमोहन जोशी यस वर्ष मैले देख्दा भने अलि उहाँको शारीरिक अवस्था कमजोर महसुस गरियो। भगवान दुर्गा माता सम्पूर्ण भगवानले उहाँलाई अझ सुस्वास्थ्य र दीर्घायुको यही कामना गर्दछौँ। सत्यमोहन जोशी एउटा युग पुरुष, सादा जीवन उच्च विचारमा सायद यो धरतीमा मान्छे जन्मन्छन्, तीमध्ये उहाँ जस्तो सायद देउताको पालामा कोही थिए भने म अनभिज्ञ छु, तर मैले भोगेका देखेकामा यतिको सादा मानिस, सादा सरल सोझोपन र सबैलाई समान व्यवहार गर्ने र सरल जीवन भएको मैले आजसम्मको दुनियाँमा देखेको छैन। त्यसकारण पनि म युग पुरुषलाई आएर उहाँको आशीर्वाद लिएर उहाँलाई पनि भगवान्सँग कामना गरेर जानको लागि यहाँ आएको छु। उहाँको स्वास्थ्य लाभको कामना गर्दै।
यहाँ हिँड्न सक्दैन, सन्चो ज्वरो आएको होइन कि हाड दुखेको, त्यो सर्बाट पछाडि भर्याङबाट खसेको कि त्यो सर्बाट कुटकुटको त्यो चर्के रे डाक्टरले कति औषधि गरेछ।
ए पछाडि दुखेको।
यसो बस्यो केही छैन, उठ्यो भने चर्को हुन्छ।
अहिले कति वर्षको हुनुभयो हजुर?
मलाई 100 वर्ष लाग्यो नि।
हजुर 100 वर्ष है।
अस्ति ज्येष्ठ पूर्णिमा मेरो जन्मदिन हो कि त्योदेखि 100 वर्ष नाग्नु आँट्यो नि, फेरि जेठ आयो भने 90 सालमा भुइँचालो गएको म 11 वर्ष, 90 साल भुइँचालो गएको बेला यताउता खर्च हाम्रो दिदीसम्म मऱ्यो।
हजुर
त्यो बेला अहिलेसम्म झ्यालबाट खसेको त्यहाँ पक्का छ।
ए 90 सालको भुइँचालोमा झ्यालबाट खसेको।
झ्यालबाट खसेको।
दर्शक यतिखेर पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दसँग छु। यतिखेर हामी विभिन्न ठाउँबाट घुम्दै घुम्दै विजयादशमी 2078 सालको पावन अवसरमा सम्पूर्ण दर्शकहरूलाई शुभकामना दिनको लागि संसारभरिका मानिसलाई हामी यहाँ आएका छौँ। यहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ।
यहाँहरूलाई र सम्पूर्ण दर्शक वृन्दमा मेरो हार्दिक शुभकामना छ। विजयादशमीको सबैको कल्याण होस्, माताले सबैको शुभ होस्।
के भन्नुहुन्छ संसारभरिका दर्शकलाई, यो दशैंले के गरोस् भन्ने जस्तो?
यो समय भनेको आफूभित्रको यसो अध्ययन गरेर आफूभित्र जो खराबी छ त्यसलाई हटाउने पनि हो। पर्वहरू हामीले आफू आफू जसरी म भित्र के के खराबी छ त्यो मैले गौर गरेर विचार गरेर त्यसलाई हटाउने प्रयास गर्नु पर्यो। अनि पो यो दशैं तिहार यस्ता पर्वहरूको महत्त्व हुन्छ।
यही होस्, नेपाली समाजमा आफ्ना आफ्ना भित्रका खराब तत्त्वहरूलाई फालेर शुद्ध भएर अगाडि बढ्नु त्यही हो।
कोसिस गर्ने हो, हेरेर कि मेरो के कमजोरी छ त्यो हेरेर त्यसलाई फाल्ने कोसिस गर्ने हो। आजै नजाला त्यो कमजोरी, तर भोलि त जान्छ नि कोसिस गऱ्यौँ भने।
सादा जीवन उच्च विचारका पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको यो घरबाट हामीले तपाईँलाई शुभकामना सन्देश दिएका छौँ। दर्शकवृन्द, रेडियो नेपालको निकै सुप्रसिद्ध कलाकार टिम एउटा देउराली परिवार।
ल ल, thank you.
देउराली परिवारलाई हामी खोज्नका लागि विभिन्न ठाउँमा गयौँ। भरत देउराली जो आफैमा सञ्चारकर्मी र एकदम फोटो पत्रकारमा पनि उत्कृष्ट र कला गलाको त कुरै छाडौँ। आउनुहोस्, विजयादशमी 2078 सालका पावन अवसरमा हामी भरत देउरालीको आफ्नै निवासमा महाराजगञ्ज आइपुगेका छौँ। यहाँलाई हार्दिक स्वागत छ, विजयादशमीको शुभकामना।
ए घामै लागे ज्यानैकै छाया, ए घामै लागे ज्यानैकै छाया, ए नबोले नि जानेकै माया, ए नबोले नि जानेकै माया, ए खोली तरेर, ए खोली तरेर, माया काखै तान्छन् झरेर, ए माया काखै तान्छन् झरेर, ए खोली तरेर, ए खोली तरेर, ए खोली तरेर, ए माया काखै तान्छन् झरेर। नमस्कार। ल देउराली परिवारको तर्फबाट पनि यहाँहरू सबैलाई विजयादशमी हार्दिक शुभकामना। नमस्ते। ए काशी, ओहो के छ साथी,
हजुर हजुर, यस्तै बसाइ अब के भन्नु हो भने मतलब किन?
कहाँ गएको थिएस् यार त? तँलाई मलाई ठुलै अफर आउनेवाला छ कि एउटा साथीहरूलाई चाहिँ मिलाउन सकिन्छ कि भनेर। ल कृष्ण कणेल भाइ चिन्छ कि तैँले इन्द्रेणीको प्रोग्रामको के? ल एकछिन कुरा गर्नु उहाँसित। ल
दाजु नमस्कार।
नमस्कार हजुर, हजुर नमस्कार।
तपाईँहरूको खोजीमा म यति धाइन यति धाइन, कहाँ खोजिनँ र, तर आज भरत दाजुको घर देखेपछि हजुरको आवाज सुन्न पायो। यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दाजु। के दिनुहुन्छ संसारभरिका दर्शकलाई?
अब घाम जतिको प्रकाश जहाँ पुग्छ त्यहाँसम्मै।
हजुर, अनि सुन्नुहोस् त, सम्पूर्ण देउराली परिवार एकसाथ इन्द्रेणीमा आउनु पर्यो के?
हजुर, त्यो चाँजो मिलाउनु पर्छ।
ल जसरी पनि चाँजो मिलाऊँ है त।
ठिक छ, अब त्यहाँ साथीका पुग्नु भयो के अब त्यो चाहिँ त्यहाँ सल्लाह गर्नुहोस्।
हजुर
अनि त्यसपछि चाँजो माजो मिलाउने चाहिँ राति अनि त्यहाँ चाहिँ एउटा मिलन बिन्दु चाहिँ पहिलिन्छ नि त।
हजुर हजुर। अब फेरि 16 वर्ष जवानी 30 सालतिर ल्याउने हो क्या?
जमघट भएपछि अनि चाहिँ त्यो बेला पनि अनि आदान प्रदान गरौँ न नि यी चाहिँ आफ्नो भावनाहरू।
हस्।
काशी, कृष्ण भाइले त अस्तिदेखि चाहिँ बिचरा घर खोज्दै यहाँ घरमै आइपुग्यो त, यहाँ त अचम्मै भयो त, म त
कलेजी नब्बेको कुन ठाउँ होला र?
मणि खोजे जस्तो भयो त, हराएको मणिहरूलाई खोजेर आएको जस्तो भयो।
हो।
अब यो चाहिँ लास्ट एउटा चाहिँ हाम्रो चाहिँ अमूल्य प्रोग्राम हुनसक्छ कि अडियन्सलाई, त्यो हामीले चाहिँ कुनै हालतले गर्नुपर्छ कि हाम्रो पनि अब लास्ट प्रोग्राम होला होइन, मतलब वेल म्यानेज प्रोग्राम भनौँ न, त्यसरी कुरा गरौँ न साथीहरूसित। ल है त।
दर्शक देउराली परिवारका भरत देउराली, महेश देउराली, काशी देउराली, मदन देउराली र किशोर देउराली, अहिले स्वर्गीय अमोद देउराली र राजेन्द्र देउरालीलाई समेत मैले सम्झेको छु। आउनुहोस् अब भने हामी यतिखेर रिङ्दै घुम्दै टक्कै यो विजयादशमीको शुभकामना आदान प्रदानमा देउराली परिवारका विशेष व्यक्तित्व भरत देउरालीको साथमा छौँ हामी। हेर्नुहोस् त, उहाँको दराजमै कति छन् त क्यामेराहरू, तस्बिर आफै बोल्छ। हाम्रा आदरणीय गुरु 2027 सालदेखि क्यामेरा खिच्ने र देउराली परिवारबाट गीत गाउने, समाजसेवा समेत गर्ने देउराली परिवारका भरत देउरालीका साथबाट विजयादशमीको शुभकामना। विजयादशमी 2078 को पावन अवसरमा हामी विभिन्न व्यक्तित्वहरूसँग शुभकामना आदान प्रदानका लागि हिँडिरहेका छौँ। यतिखेर सूचना तथा सञ्चार मन्त्री नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीसँग हामी शुभकामना आदान प्रदानका लागि आएका छौँ। यहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ।
2078 साल विजयादशमीको पावन अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्दछु। हाम्रा चाडबाडहरू प्रारम्भ हुँदैछन्। यी चाडबाडहरूले हामी सबैलाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्नेछ र हाम्रो मुलुकलाई सुख, शान्ति र समृद्धिको बाटोमा अग्रसर गराउने यी चाडहरूले सकारात्मक ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वास मैले लिएको छु। धन्यवाद।
यतिखेर हामी हाम्रा अभिभावक नेपाली लोकसङ्गीतका शिखर व्यक्तित्व नारायण रायमाझी यतिखेर अमेरिकामा हुनुहुन्छ र यतिखेर बुवा आमा, त्यसै गरी साइला दाजु जीवन रायमाझी, कान्छा दाजु दुर्गा रायमाझी लगायत सम्पूर्ण परिवार हुनुहुन्छ र हामी नैकापमा जीवन रायमाझी दाजुको घरमा छौँ र आज दशैंको दिन जताततै चहल पहल भएको छ। र यतिखेर नारायण रायमाझी दाजु जसलाई इन्द्रेणीले साँच्चै शिरमा राख्दछ, आज इन्द्रेणी यहाँसम्म आउनुको कारणै उहाँ हो। दाजु यहाँलाई हार्दिक शुभकामना छ। हेलो
धन्यवाद छ। स्वदेश तथा विदेशमा संसारको हरेक कुना कुनामा रहनुहुने सारा नेपालीहरूलाई सुख शान्ति समृद्धि दीर्घायुको कामना गर्दै यो कोभिड चाँडै बिदा होस् यो धरतीबाट भन्ने चाहिँ कामना गर्न चाहन्छु।
हजुर, यतिखेर हामी बुवा आमासँग घरमै छौँ, हजुर पनि यहीँ हुनुहुन्छ।
हजुर हजुर, म पनि अहिले यतिखेर यहीँ आइपुगेँ।
हजुर, अब कहिले फर्किनुहुन्छ हजुर?
म अब दसैँ लगत्तै म फर्किन्छु अनि भेट्नुपर्छ।
हस् हस्। यतिखेर अमेरिकाबाट नारायण रायमाझीसँग हामी कुराकानी गऱ्यौँ र सबैभन्दा मलाई यो ठाउँमा पुर्याउने यो परिवार र नारायण रायमाझी दाजुलाई सुख शान्ति समृद्धि र सम्पूर्ण परिवारमा दुर्गा भवानीले रक्षा अझ रक्षा बढी गरून्। हामी सबैलाई सधैँ साथ दिएर यो विश्वभरि नेपाली लोक संस्कृति पुर्याइराख्ने उहाँको अभिभावकत्व सधैँ अजर र अमर रहिराखोस्, यही शुभकामना व्यक्त गर्दछौँ। उहाँको सब परिवार यति रमाइलो छ, मैले मात्र मिस गरिरहेको छु स्वर्गीय लक्ष्मण रायमाझी दाजुलाई, यो घर परिवारको र अरू सबै परिवारसँग हामी अहिले कुराकानी गर्दैछौँ। हस् दाजु,
हस् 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 हस्।
हस्, ढोक गरेँ पहिला आमालाई, यो दाजुलाई पनि म ढोक गराउँ यहाँ त्यताखेरि। कहाँ दाजु? विजयादशमी 2078 सालको यो पावन अवसरमा हामी विभिन्न ठाउँमा पुगेर आशीर्वाद लिने र संसारभरिका दर्शकमा शुभकामना आदान प्रदान गर्ने गरेका छौँ। यतिखेर भने मेरा आदरणीय गुरु नेपाली लोक संस्कृतिका संरक्षक धरोहर नारायण रायमाझीको यो घरमा छौँ हामी र दुर्गा रायमाझी दाजु र म दिनभरि विभिन्न ठाउँमा पशुपतिमा वृद्धाश्रमदेखि लिएर विभिन्न अप्ठ्यारोमा परेकालाई खाना खुवाउँदै आएका छौँ र बुवा आमा जीवन रायमाझी दाजुको सानो दाजुको घरमा यतिखेर नैकापमा छौँ र नैकापमा बुवा आमाले यो वर्षको सबै परिवारलाई टिका लगाएर आशीर्वाद दिने यो मौका यो नैकापले पाएको थियो सानो दाजुको घरले, किनभने यतिखेर नारायण दाई अमेरिका गएको मौका पर्यो, उहाँको सबै परिवारलाई यहीँबाट शुभकामना दिइसकेका छौँ र यो परिवार साँच्चै नेपाली लोक संस्कृतिलाई संरक्षण, सम्वर्धन, प्रवर्धन, नेपाली भाषा, धर्म, संस्कृति, साहित्य र समाजमा बहुआयामिक योगदान गरेको परिवार हो र बुवा स्वयं आफै समाजसेवी व्यक्तित्व हुनुहुन्छ र यो संस्कृतिको बिचबाट आजको विशेष कार्यक्रममा म बुवा आमासँग आशीर्वाद लिन यहाँ आएको छु, दाजुहरूको आशीर्वाद लिनको लागि र संसारभरिका दर्शकलाई यस्ता मिठा गीत गाउने नारायण रायमाझी, दुर्गा रायमाझी, उहाँहरूको परिवार कस्तो हुनुहोला भन्ने लाग्छ, किनभने स्वर्गीय लक्ष्मण रायमाझीले लेखेको गीत, नारायण दाईले गाएको गीत सायद यो दसैँ आउँदा, तिहार आउँदा प्रत्येकको मनमनमा नमुछे आमा दहीमा टिका नछरे जमरा, त्यो गीत साँच्चै विश्वभन्दा धेरै टाढा टाढा जहाँ जहाँ नेपाली भाषी छन् त्यहाँ त्यहाँ पुग्दछ र अरू मानिसलाई पनि त्यो गीतको अर्थ बुझ्ने भने छुन्छ। र यतिखेर मैले स्वर्गैमा भए पनि लक्ष्मण रायमाझी दाजुलाई मिस गरिरहेको छु। उहाँको सिङ्गो परिवारलाई हृदयदेखि धेरै धेरै सम्मान, मेरो त अभिभावक घर हो। र यतिखेर म अमेरिकामा रहेका प्रेमराजा महत दाईहरूलाई पनि सम्झिँदै, म नारायण दाईलाई सम्झिँदै अहिले बुवा यहाँलाई विजयादशमीको हार्दिक हार्दिक शुभकामना छ।
हजुर, हस्।
के भन्नुहुन्छ संसारभरि रहेका तमाम तमाम दर्शकलाई?
2078 सालको बडा दशैंको उपलक्ष्यमा कृष्ण भगवान अहिलेका कलियुगका भगवानलाई आफ्नै घरमा यसरी भेट्न पाउँदाखेरि म साह्रै खुसी छु। जस्तै अहिलेको सरकारले पनि गर्न नसकेको काम गरेर बसिराख्नु भएको हाम्रा कृष्ण भगवान आफ्नै घरमा भेट्न पाउँदाखेरि खुसीले गदगद छु। आफ्ना घर परिवार इष्टमित्र सबैलाई आज यो बडा दशैंको टिकाकरण गराएर यहाँ सबै आफ्ना परिवारसँग बस्न पाउँदा म साह्रै खुसी छु। अब आफ्नो पनि लगभग लगभग अन्त्य अन्त्य अवस्था भइसकेको, त्यसमा पनि आज मलाई त्यति सन्चो थिएन कि अहिले साँझखेरि आएर के गरायो त त्यति बोल्न राम्रो पनि भएन र यसरी आफ्नो घरमा यसरी बस्न पाउँदा म साह्रै हर्षित छु, खुसी छु।
नेपाली समाजले जतिसुकै सम्मान गर्दा पनि दुर्लभै हुन्छ, कमै हुन्छ, किनभने बुवा र आमाको कोख नै त्यस्तो रहेछ नेपाली संस्कृतिमा।
दैनिकमा मात्रै नभएर पटक पटकको बिहानको, दिउँसोको, साँझको त्यसरी म नबिराएर हेर्छु इन्द्रेणी, साह्रै खुसी लाग्छ। शरीरमा सन्चो नहुँदा पनि इन्द्रेणी अब आउने टाइम भयो भनेपछि खोलेर
तपाईँलाई थाहा थियो कि नै मलाई यो अवस्थामा ल्याउन सधैँभरि, चाहे पारिवारिक होस्, चाहे घरासी, चाहे घरबार सबै पनि मैले नहेरिकन नारायण दाई, दुर्गा दाईले मलाई त्यो साथ दिएर यो ठाउँमा आएको भन्ने थाहा थियो कि नै हजुरलाई?
थाहा थियो नि हजुरसँग बर्मलमा पनि भेट भयो। त्यहाँदेखि यता जुन मैले एबिसी पहिले एबिसीमा आयो होइन, हजुर त्यहाँदेखि नै हेर्न थालेको।
माउन्टेनमा अनि
अनि बिचमा एबिसी आउन छोडेपछि के भयो, यो कहाँ हरायो, के हो भन्ने मलाई बडो खुल्दुली लागेर खोजी गरेँ, किन आउन छोड्यो त भनेर। अनि त्यो पत्ता लगाउनलाई दुर्गासित सोधेर, फोन गरेर सोधेर अनि फेरि इन्द्रेणीमा यो हजुर हिमालयमा आउने गरेको छ, त्यहाँ खोजेर हेर्नुहोस् त भनेर उसले भनेपछि अनि फेरि पत्ता लगाएर त्यहाँदेखि फेरि हेर्ने सुरु भएको हो।
हिमालयमा गयो।
दैनिकै हेरिराखेको छु मैले।
आमा, यो दसैँको दिन यति सबै परिवार हेर्नुहोस् त कति धेरै छ तपाईँको यो छत्र छायामा बसेको परिवार, कस्तो लाग्छ दसैँ?
रमाइलो लाग्छ नि, रमाइलो छ।
हजुर हजुरले त गीत पनि गाउनुभएको रहेछ नि नारायण दाईको त्यो च्यानलमा मैले हेरेको छु, रिमा इन्टरटेनमेन्टमा।
अब यहाँ आउनुभयो, रमाइलो भयो सबै।
सान दाजुको ठ्याक्क अनुहार हेर्दा नि कसको झल्को आउँछ ल भन्नुहोस् त, ठ्याक्कै यसरी हेर्नुहोस् त।
प्रेमराजको।
ए प्रेमध्वज प्रधान, ठ्याक्क हेर्नु त यो। अनि सान दाजु के भन्नुहुन्छ?
हजुर हजुर नमस्कार। बडो सौभाग्यको दिन रहेछ। हजुरलाई यहीँ हाम्रै घरमा हजुरले लामो समयदेखि यता सामाजिक सेवामा निरन्तर खटिएर लागिपर्नु भएको, विश्वले चिनेको विश्वले जानेको व्यक्तित्व आज हजुरलाई यहीँ मैले मेरो आफ्नै घरमा स्वागत गर्न पाउँदा हाम्रो सपरिवार अति गौरवान्वित महसुस गरिराखेको छौँ। र हजुरको यसरी सामाजिक सेवा गर्ने दिनहरू अझै यसमा उत्तरोत्तर प्रगति हुँदै जाओस्। धेरै राम्रो काम गर्नुभएको छ, खुसी लागेको छ। हजुरलाई धेरै धेरै विजयादशमीको शुभकामना छ। यही।
दर्शक धेरैले दुर्गा रायमाझी चिन्नुहुन्छ, नारायण रायमाझी चिन्नुहुन्छ, तर सान दाजु पनि त्यस्तै क्षमता भएको हुनुहुन्छ र उहाँ गाउँमा बस्नुहुन्छ।
धन्यवाद कृष्णजी। यो इन्द्रेणी वास्तवमा इन्द्रेणीको यो सातै रङ्ग सबैतिर फिजिया छ र आज संयोग विजयादशमी 2078 इन्द्रेणीसम्म हामी केही कार्यक्रममा सँगसँगै पनि हिँड्यौँ। खास गरी अब तपाईँले पनि मिस गर्नुभयो पारिवारिक हिसाबले साङ्गीतिक क्षेत्रमा हामीले मिस गरिरहेका छौँ ठुलो दाजु लक्ष्मण रायमाझी, नारायण दाई शुभकामना आदान प्रदान भयो। अहिले काम विशेष कार्यक्रमको सिलसिलामा अमेरिकामा हुनुहुन्छ र आज विजयादशमी सँगसँगै हामी सपरिवार बहिनीहरू पनि, ज्वाइँहरू, छोरीहरू सबै बुवा उहाँसँग आशीर्वाद लिने टिका लाउने सिलसिलामा साइलो दाजु अब कला क्षेत्रको हिसाबले हामी स्कुलमा छँदाखेरि त्यति बेला चाहिँ स्कुलको स्तरमा हुँदाखेरि जहाँसम्म लाग्छ अभिनयको क्षेत्रमा जीवन दाईको अत्यन्त उत्कृष्ट अभिनय थियो। हामीहरूमा चाहिँ अब अभिनय पनि हामी सबै गर्ने, नाच्ने पनि गाउने पनि, सानो बहिनी, अब शकुन्तला ठुलो बहिनी, बहिनी स्कुलमा हुँदा चाहिँ बहिनीहरू पनि नाच्ने हो।
अब बुवाकै कुरा गर्ने भने अब घरमा हामी त्यो सानोमा हुँदै गाउँको चाहिँ अब विगतमा त्यति बेला पनि तबला थियो, त्यति बेला पनि तबला थियो। घरमा त्यो खालको वातावरण बन्यो, वातावरण थियो। घरमै हाम्रै घरमा चाहिँ स्कुलको कार्यक्रमहरू हुँदाखेरि नाच्ने तालिम गर्ने भन्थे, 15-20 दिन तालिम गर्ने, घरमै नाच्ने ओर्ने यताउता हुन्थ्यो। त्यही वातावरण चाहिँ रह्यो। अब अहिले कोही पेसागत रूपमा रह्यो। दाई, सानो दाई र भाउजू उहीँ टिचिङ गर्नुभयो। टिचिङले गर्दाखेरि यतातिर आउनु भएन, यतै आएर यही पेसामा लागेको भए मलाई महसुस हुन्छ त्यो अभिनयहरू देख्दाखेरि अहिलेका यी हास्य कलाकारहरू सँगसँगै जीवन दाईको पनि नाम रहन्थ्यो होला। अलिकति त्यो खालको माहौल गाउँ हाम्रो जन्म हुर्काइको हिसाबले मगर गाउँमा त्यो सांस्कृतिक हिसाबले अलिकति खुला, जातीय हिसाबले पनि अलिकति खुला समाज। र हाम्रो घर परिवार कस्तो भयो भने कहिले पनि अब जस्तो दसैँ तिहारमा पिङ खेल्न जाने, नाच्न जाने, गाउन जाने भन्दाखेरि घरबाट त्यो छेकबारो भएन कि, त्यसले गर्दाखेरि हाम्रो त्यो खालको वातावरण अलिक खुल्ला वातावरणमा चाहिँ अलिक स्वतन्त्रता सांस्कृतिक हिसाबले चाहिँ कार्यक्रममा कहीँ जाने, नाच्न जाने, गाउन जाने भन्दाखेरि अरू हाम्रै त्यही वरपरको अरू समाजमा अलिक कम रह्यो होला, हामीमा चाहिँ त्यो छुट रह्यो। त्यसले गर्दाखेरि यो क्षेत्रमा अलिकति अवसर पनि पाइयो यो सांस्कृतिक हिसाबले अगाडि बढ्ने पृष्ठभूमिमा कुरा गर्दाखेरि। अनि जहाँसम्म अहिले पछिल्लो चरणमा इन्द्रेणीसँग हामी तपाईँले धेरै सम्झिनुहुन्छ होइन, धेरै पटक डाक्नुहुन्छ, धेरै सम्झिनुहुन्छ र जति समय दिन पर्ने कतिपय रूपमा चाहिँ समय दिन सकिएको छैन। तपाईँले जुन बृहत रूपमा अब यो समाज, मैले त तपाईँलाई भन्ने गरेको छु, यो समाधान चाहिँ होइन, तपाईँले जुन गरिराख्नु भएको छ यो रोग निदानै हुने खालको होइन, यति बृहत छ, यति बृहत समस्या छ, तर सिटामोलको काम चाहिँ भइरहेको छ। अब यो सिटामोल खुवाउँदा खुवाउँदै यो चाहिँ रोगको निदान के हो त, यत्रो चाहिँ समस्यामा परेको समाजलाई निकास दिने उपाय के हो त भन्ने कुरा चाहिँ त्यो निराकरण के हो, अपरेसन के हो, अथवा चाहिँ त्यो रोगको चाहिँ निदान गर्ने केले हो भन्ने चाहिँ अलिकति बृहत कुरा होला, त्यो राज्यले गर्नु पर्ला। तर इन्द्रेणीले अहिले उठाएका कुराहरू त्यस्तै अरू पनि यस्ता सङ्घ संस्थाहरू थुप्रै निस्केका छन्। तर तपाईँले जुन खालको समस्या उठाउनु भएको छ, आजै पनि त्यहाँ चाहिँ जुन खाना खुवाउने कार्यक्रम थियो, अब त्यो वातावरण देख्दाखेरि हामीहरू तपाईँहरू जस्तो चाहिँ जुन एउटा अभियन्ता बनेर हिँड्नु भएको छ, लाग्नु भएको छ, यसले पूर्ण रूपमा समाधान हुन सक्न चाहिँ सक्दैन। तर कम्तीमा सुरुवात गरेको छ, यसले चेतना जगाउने काम गरेको छ, सरकारलाई झकझगाउने काम गरेको छ, यसले चाहिँ सबै सरकारी निकायलाई पनि ओहो भन्ने चाहिँ लाजमपर्दो चाहिँ हामीले केही गर्न सकिएन भन्ने खालको चाहिँ बनाएको छ। देश विदेशबाट मैले चाहिँ एउटा धेरैले के भन्छन् भने एक ठाउँबाट उठाउने, एउटाले सहयोग गर्ने, यो चाहिँ कतिपयले नेगेटिभ कुराहरू पनि गर्छन्। मेरो भनाइ चाहिँ कम्तीमा दिन चाहेका मान्छेले एउटा प्लेटफर्म बनाएको छ, यहाँ विश्वास जित्नु भएको छ, तपाईँले सबैको विश्वास जित्नु भएको छ र यो विश्वासलाई जसले एउटा मानव सेवाको हिसाबले दिन चाहेको छ, आफ्नो धर्मको हिसाबले दिन चाहेको छ, आफ्नो चाहिँ सन्तुष्टिको लागि दिन चाहेको छ, इन्द्रेणी मार्फत, इन्द्रेणीको चाहिँ कार्यक्रम मार्फत सम्बन्धित ठाउँमा पुग्छ र मैले त्यो सन्तुष्टि लिन्छु, मैले धर्म कमाउँछु अथवा चाहिँ आस्थाको हिसाबले गरेको मान्छेले कम्ती एउटा माध्यम बनेको छ। यसलाई तपाईँले धेरै ठाउँमा नयाँ नयाँ चाहिँ उपायहरू पनि रचिराख्नु भएको छ, त्यसले सफलता पाओस् होइन। एउटा मानव तीर्थस्थल भन्ने खालका चाहिँ एउटा सम्भावनाका कुराहरू धेरै चाहिँ उठाउनु भएको छ, त्यसले सफलता पाओस्। र विजयदशमी 2078 लगभग लगभग हामी मनाएर सक्न लागेका छौँ। हुन त 5 दिनसम्म पनि, कहीँ कहीँ 5 दिनसम्म पनि यो दशैं मान्ने चलन छ। र आज सौभाग्यले हामी सपरिवार करिब करिब यहाँ भएको, नेपालमा भएको, बाहिर बाहिर भएको बाहिर हुनुहुन्छ। बुवा आमाको आशीर्वाद लिने क्रममा बहिनीहरू, बहिनी ज्वाइँ, छोरीहरू, छोरी ज्वाइँहरू, एकजना नातिसम्म यहाँ चाहिँ हामी सँगसँगै छौँ। र यही अवसरमा इन्द्रेणी कार्यक्रम आएर यो चाहिँ सबै देश विदेशमा रहेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई शुभकामना दिने जुन अवसर मिल्यो इन्द्रेणी मार्फत, हामी धेरै आभारी छौँ। बुवा आमाको अगाडि बसेर यो शुभकामना आदान प्रदान गर्ने र त्यसमा सबै सपरिवार बसेर शुभकामना आदान प्रदान गर्ने जुन अवसर पाइयो त्यसको लागि धेरै धेरै आभारी छौँ। धन्यवाद छ। यता चाडबाड आएपछि घर सम्झेर रुन्छौ, यता चाडबाड आएपछि घर सम्झेर रुन्छौ, बरबर आँसु झारी झारी के परदेशी हुन्छौ, फर्क दाइ फर्क फर्क दाइ फर्क, फर्क भाइ फर्क, हाम्रो नेपाल राम्रो बनाम 2-4 वर्ष पर्ख, 2-4 वर्ष पर्ख। दसैँ तिहार आएपछि घर सम्झेर रुन्छौ, यता चाडबाड आएपछि घर सम्झेर रुन्छौ, बरबर आँसु झारी झारी के परदेशी हुन्छौ। फर्क दाइ फर्क, फर्क दाइ फर्क, फर्क भाइ फर्क, हाम्रो नेपाल राम्रो बनाम 2-4 वर्ष पर्ख, 2-4 वर्ष पर्ख।
ताली।
गाउन त कार्यक्रमहरूमा अति चाख लगाएर सुन्ने, मेला महोत्सवमा गयो त्यो कार्यक्रमहरूमा चाहिँ अब त्यहीँ पाल्पा मेला महोत्सव हुन्छ, उहाँको चाहिँ कार्यक्रम एकदम त्यो सुरु भएदेखि अन्तिमसम्म त्यो सांस्कृतिक कार्यक्रम त्यति इन्ट्रेस्ट गर्ने। पछि गाउन खासै त्यति हामीले पनि सुन्ने थिएन। पछि त्यो युट्युबमा नारायण दाइले त्यो रेकर्ड गरेर उमा हालेपछि त्यो गीत सुन्दा चाहिँ मलाई आफैलाई पनि कस्तो भक्कामा हुन्छ क्या, त्यो अर्कै अर्कै फिल हुन्छ। त्यो हामीमा पनि त्यसैमा नलागेर अब त्यो इन्ट्रेस्ट हुँदा पनि शोभितले त्यो एउटा उमा त्यही लक्ष्मण दाईको गीत नमस्यामा दैमा टिका गाएर आफैले उ गरेर युट्युबमा अलिकति गरेको थियो। त्यो पछि सुन्दाखेरि गाउने उ गरेको भए गाउँदो रहेछ भन्ने चाहिँ लागेको थियो। गाउन गरेन। अहिले चाहिँ बसाइको हिसाबले बाहिर बस्छ, स्पेनमा भर्खर अस्ति।
ए ईश्वर त पैसा दालले गिरियामा ए माकारेना
है शोभित मिल्यो कि त्यत्तिकै हो, अलिअलि मिलाएर हो।
म त युएन मिसन फर्स्ट भयो नि त, यस्ता 10वटा गीत एक गाएको।
मैले त मागारे मागारे मात्रै भनेको सुने।
हजुर नमस्ते, मेरो नाम शोभित रायमाझी। टेलिभिजन हेरेर बस्नुभएको सबैलाई विजयादशमीको हार्दिक शुभकामना। इन्द्रेणी कार्यक्रम चाहिँ बेला बेलामा हेर्ने, मैले पनि हेर्ने गरिरहेको थिएँ टाइम हुँदाखेरि, तर साह्रै राम्रो लाग्थ्यो। आज चाहिँ भाग्यवश सबै परिवार साथ बसेर अनि हाम्रो कृष्ण अङ्कलसँग कुरा गर्न पाइयो, धेरै खुसी लागिरहेको छ। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
सानी छँदा गाउनुहुन्थ्यो कहिलेकाहीँ घाँसा दाउरा दिकी जान्तो गर्दा?
गाइन्थ्यो त्यो उसमा त, अहिले त सबै तुरियो, सबै खाइयो। स्वर
यति धेरै छोराछोरी सबै नारायण दाईले, भाउजूले, बाबुले अमेरिकाबाट पनि हेरिराख्नु भएको छ अहिले कार्यक्रम होइन, अनि सबैले हेर्नु भएको छ।
दसैँको टिकाको दिन इन्द्रेणी आइपुग्यो घरैमा।
आफै बनाउनु हुँदो रहेछ। दर्शकवृन्द, थालीभरि अक्षता, जमरा अनि लिङ्गेपिङ रोटेपिङ यीले सजिएका छन् जसको परिवारमा सबैजना हुनुहुन्छ। यतिखेर यो दसैँको यो जमघटमा प्रतिमा कणेल, भक्त देवा, दीपक घिमिरे लगायत दिलीप खड्का लगायत सबैले हामीले मिस गरिरहेका छौँ र विवेक ओलीले यो कार्यक्रम दिनभरि खिच्नु भएको छ, दीपक केसी अफिसमा बसिराख्नु भएको छ, भक्त देवा, नवराज तिमिल्सिना र प्रतिमा कणेल यस पटकको यो दसैँ बिदामा पनि नभएर काम गर्ने सबैलाई धेरै धन्यवाद दिँदै बोस्टन लोक सुशीली समूह अमेरिकाका मेन केसीज्यू लगायत सम्पूर्ण टिमलाई पनि हामी विजयादशमीको शुभकामना दिन्छौँ। इन्द्राणी स्विट होटल, इन्द्राणी फुडल्यान्डका शम्भु श्रेष्ठ, अर्जुन भण्डारी, श्रीबिन्दा आचार्य र कृष्ण श्रेष्ठ लगायतको टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु। त्यसै गरी डाक्टर वाङदी शेर्पा, पासाङ शेर्पा, त्यसै गरी इब्रा चौलागाई लगायत इन्द्राणीका सम्पूर्ण टिमहरूलाई पनि विजयादशमीको विशेष विशेष शुभकामना र मैले मिस गरिरहेको छु। आजको कार्यक्रमबाट जीवन रायमाझी साइलाजुको यो न्यानो घरबाट हामी फेरि अर्को स्थानतर्फ लाग्दछौँ।
यतिखेर नेपालकै सुप्रसिद्ध कलाकार जितु नेपाल मुन्द्रेको आफ्नै निवासमा छौँ लुकन्थलीमा। उहाँको सपरिवारसँग आज हामी निकै रमाएर बसिरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। विजयादशमीको शुभकामना।
धेरै धेरै धन्यवाद कृष्ण सर, धेरै धेरै शुभकामना र धन्यवाद पनि। आज तपाईँलाई चाहिँ यहाँ घरमा स्वागत गर्न पाइन्छ भनेर एकदमै खुसी लाग्यो, धन्यवाद एकदमै।
यो विजयादशमीले नेपाली समाजमा कस्तो खालको त्यो शक्ति दिउन् दुर्गाले भन्ने लाग्छ?
कस्तो खालको शक्ति दिउन् दुर्गाले भन्ने हो कि?
सबैभन्दा पहिला त कोरोनाको होइन एकदम सङ्क्रमण हटेर जाओस् होइन, त्रास हटेर जाओस्, अझ एकदम निर्मूलै होस् भन्ने चाहन्छु होइन।
पनि
दुर्गा माताले त्यति शक्ति दिउन्, हटाइदिउन्, सबैमा पोजिटिभ भाइब्सहरू आओस्, सकारात्मक सोचको विकास होस्। त्यही हो।
आहा, ल हेर्नुहोस् त, मान्छे जीले खाएन नि त मुन्द्रेको बुढीले कति चाहिँ राम्रो कुरा गरिन्। कृष्ण सर, अब तपाईँ सारा देश विदेश जहाँ पनि आज इन्द्रेणीकै चर्चा छ, तपाईँकै चर्चा छ, तपाईँले पनि यति सत्कर्म गरिरहनु भएको छ जुन कर्मले चाहिँ कति दुखी गरिब असहायहरूले सहयोग पाइरहेका छन्, कतिको जीवनस्तर माथि पुगेको छ, तपाईँले कति बच्चाहरूलाई पढाइरहनु भएको छ, यसको लागि म हार्दिक नमन गर्न चाहन्छु। यसै गरी सबैले आफ्नो क्षेत्रबाट केही गरौँ समाजलाई भन्ने भावना चाहिँ दुर्गा माताले पैदा गरिदिउन्। खालि राज्यबाट लुट्ने मात्रै होइन, एकचोटि एउटा पदमा पुगेर जुनीसम्म पनि तिन पुस्ताले लुटौँ मात्रै भन्ने भावना कसैको पनि नआओस्, मेरो चाहिँ त्यही कामना छ। हाम्रो जस्तो देशमा त्यो नहोस्, हामीले राज्यलाई केही दिउँ। देश हाँक्ने ठुल्ठुलो नेताज्यूदेखि लिएर सबैले पनि यो कुरा मनन गर्न जरुरी छ। राज्यमा बसिसकेपछि एउटा कृष्ण कणेलले जस्तै गरी सबैले केही दिन सक्यो भने अवश्य पनि समाज परिवर्तन हुन्छ। त्यही भावना सबैमा आओस्। खालि लिने मात्रै होइन, दिने पनि काम गरौँ। एउटाले अर्कोको खुट्टा तान्ने काम, अर्कोको विरोध गर्ने काम, नचाहिँदो कुरामा टाउको दुखाउने काम अहिले हाम्रो चलचित्र क्षेत्रमै त्यस्तो छ। काम राम्रो गरौँ न, त्यसको चर्चा अवश्य भइहाल्छ, जस्तो कृष्ण कणेलले गरिरहनु भएको छ होइन। त्यो राम्रो कामको सबैले तारिफ गरिहाल्छन् नि। मैले अघि पनि भनिहालेँ होइन, हाम्रो चाहिँ सिक्किमका मन्त्रीज्यूले कति चाहिँ तारिफ गर्नुभयो हजुरको। विदेशमा बसेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू हुनुहुन्छ, उहाँको सुख दुःखको साथी हुनुभएको छ। मैले यस्तो पनि देखाएको छु, बिहान 6 बजे इन्द्रेणी लगाइदिएर हिँडेपछि बेलुका 6 बजे छोरा बुहारीहरू कामबाट आउँदा नि आमा बुवा इन्द्रेणी नै हेरेर बसिराखेका हुन्छन्। अनि कहीँ कहीँ चाहिँ यसो मुन्द्रे कमेडी क्लब नि हेर्दा रहेछन् कहीँ कहीँ होइन, तर धेरैजसो इन्द्रेणी भनेपछि अहिले इन्द्रेणी भनेको सुख दुःखको साथी, विशेष गरी वृद्ध वृद्धाहरूको साथी, असहायहरूको साथी, दुखी गरिब पीडितहरूलाई मलम लगाउने काम गर्यो। त्यस कारणले तपाईँलाई धेरै धेरै धन्यवाद छ।
78को विजयादशमी सुख र दुःखको छेडमा यो कोरोनाको कहरभित्र हामी मनाइरहेका छौँ। विश्वभरि रहेका नेपालीहरू र संसारभरि जाने श्रमजीवी नेपालीका लागि श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री माननीय किसान श्रेष्ठ, उहाँसँग हामी विजयादशमीको शुभकामना आदान प्रदानका लागि आएका छौँ। यहाँलाई विजयादशमीको शुभकामना छ।
मेरो तर्फबाट पनि शुभकामना छ भाइ।
संसारभरि रहनुभएका इन्द्रेणी मार्फत हेर्नुभएका तमाम तमाम दर्शकहरूमा के भन्नुहुन्छ?
सर्वप्रथम नेपालभरि र संसारभरि रहनुभएका नेपाली आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक मङ्गलमय शुभकामना। विजयादशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायत विभिन्न हामी नेपालीहरूले मनाउने चाडपर्वको उपलक्ष्यमा शुभकामना टक्र्याउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र तनहुँ क्षेत्र नम्बर 1 को जनताको तर्फबाट र सिङ्गो मेरो मन्त्रालयको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
इन्द्रेणीले सांस्कृतिक क्रान्तिको एउटा अवधारणा ल्याइराखेको छ समाज रूपान्तरणका लागि, समाजमा एकताका लागि, राष्ट्रिय एकताका लागि, के भन्नुहुन्छ?
सर्वप्रथम म कृष्ण भाइ तपाईँ लगायत सम्पूर्ण तपाईँको टिमलाई मुरी मुरी सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनकि तपाईँ आफैलाई थाहा छ, म आफै पनि लोक गायक भनौँ न पारखी, र म आफै पनि केही दोहोरी गीतहरू, लोकगीतहरू गीत गाउँछु होइन, रमाइलो गर्छु। त्यस कारणले गर्दा पनि तपाईँले जुन यो लोक दोहोरी क्षेत्रमा एउटा कायापलट करिब करिब लोप हुन लागिसकेको दोहोरीलाई विभिन्न कलाकारहरूलाई ल्याउनुहुन्छ, कहिले बच्चाहरू ल्याउनुहुन्छ, कहिले वृद्धहरू ल्याउनुहुन्छ, कहिले प्रतिभा भएका अपाङ्गहरू ल्याउनुहुन्छ, तिनीहरूलाई एउटा प्लेटफर्म दिनुहुन्छ। त्यसपछि तपाईँको इन्द्रेणी स्टुडियोमा आएर गीत गाइसकेपछि ऊ बिक्री भएको भन्न खोजे कहीँ न कहीँ उसले रोजगारी पाएको अवस्था छ। र त्यही इन्द्रेणीमा गएर धेरै यस्ता कलाकार अहिले भनौँ न यति ख्यातिप्राप्त कलाकारहरू जन्माइसक्नु भएको छ। धन्यवाद छ कृष्ण भाइ।
धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यतिखेर विजयादशमी 2078 सालको यो पावन अवसरमा काठमाडौँ उपत्यकामा दशैं कसरी मनाइएको छ त विभिन्न व्यक्तित्वसँग शुभकामना आदान प्रदान र हामी तपाईँका साथमा उपस्थित भएका छौँ। यतिखेर नेपालकै पूर्वाञ्चलका लोकभाका विश्वव्यापी बनाउनको लागि त्यस्तो महत्त्वपूर्ण भूमिका खेल्नुभएका आलुदम चना होस् अथवा अनगिन्ती गीतका प्रिय कलाकार, विशिष्ट कलाकार शम्भु राई, उहाँको परिवार, उहाँको नाति यहाँ हुनुहुन्छ। यहाँलाई विजयादशमीको शुभकामना।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। विजयदशमीको शुभकामना, साथै तिहार आउने, छठ अनि आउने पर्वहरूको लागि पनि अगाडि अग्रिम शुभकामना।
यो संसारभरिका दर्शकलाई यो दसैँ, यी आउने पर्वहरूले कस्तो खालको सन्देश दियोस् अथवा नेपालीहरूले के आशिष पाऊँ भन्ने लाग्छ?
सबैभन्दा पहिले त देशमा सुख शान्ति होस् हैन, सबैलाई समान अवसरहरू मिलोस्, समान व्यवहारहरू होस्। राजनीतिक उथलपुथलभन्दा पनि जनतालाई बढी मात्रामा सुख सुविधा दियोस्। आउने दिनहरूमा हामी त्यो कल्पना गरौँ, त्यो आशा गरौँ, त्यो अपेक्षा गरौँ, हिजोको दिनमा जे जस्तो भए पनि अबको दिनहरू चाहिँ राम्रो होस् भन्ने साथसाथै आउने चाडहरूमा पनि त्यसरी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुख शान्ति साथले आफ्नो चाडपर्वहरू, आफ्नो समयहरू, आफ्नो कर्महरू, आफ्नो हरेक कुरा जे जे पेसामा छ ती सफल होस् र सबैलाई राम्रो होस् भन्न चाहन्छु।
परमदा राई, यहाँलाई विजयादशमीको शुभकामना।
हजुर, धन्यवाद।
कहिलेकाहीँ इन्द्रेणी हेर्नुहुन्छ?
हेर्छु, एकदम हेर्छु, यहाँहरूको कार्यक्रम हेर्छु।
के भन्नुहुन्छ आज?
गाउँघरदेखि लिएर सहर सबैलाई समेटेर कार्यक्रम बनाउनु भएको छ, त्यो एकदमै राम्रो पक्ष हो। आज चाहिँ हामी टिका लगाएर चाहिँ आफ्नो घरमा फर्किँदै गरेको अवस्थामा छौँ।
अब इन्द्रेणीले एउटा नेपाली कला र संस्कृति, साहित्य, लोकभाका, लोकशैली र पुरानोदेखि लिएर नयाँ अहिलेको युवा पुस्ताहरूसम्मलाई समेटेको छ। त्यो चाहिँ कस्तो छ भने नेपाल सरकारले गर्नु पर्थ्यो, त्यो काम चाहिँ तपाईँले गरिराख्नु भएको छ। र असहाय दुखी हैन, बेसहाराहरूलाई, बिरामीहरूलाई, विशेष गरी मुटु रोगी, किडनी पीडितहरूलाई र जो भोकभोकै छन्, जस्तो कोरोनाको बेलामा तपाईँले धेरै सहयोग गर्नुभयो, हरेक बाढी पहिरो, अब भूकम्प, हरेक कुरामा पनि तपाईँले सहयोग गरिराख्नु भएको छ र त्यसले कला र संस्कृति सँगसँगै सहयोगको कामहरू पनि गरिरहेको छ। र इन्द्रेणीले एउटा इन्द्रेणी रङ जस्तै छरेको पनि छ, रङ्गिन छरेको छ, आवाज दिएको छ र हराएको गीत सङ्गीतहरूलाई उत्थान गरेको छ हैन। यसले विस्थापित भएको चिजलाई स्थापित गरिरहेको छ हैन। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यस्तो कुराहरू चाहिँ, यस्तो प्रोफाइलहरू चाहिँ सायद अब राज्य पक्षसँग छ कि छैन हामीलाई त विश्वास लाग्नु छोडिसक्यो कि, किनभने कि त अब केही त्यस्ता विशेष संस्थाहरूसँग छ, होइन भनेदेखि कि इन्द्रेणीसँग छ, जो प्रत्यक्ष त्यो प्रोफाइल चाहिँ अब रेकर्डेड मात्रै नभएर भिजुअल सहितको छ कि। र सानो बच्चादेखि लिएर ठुला ठुला र वृद्ध वृद्धहरू र राजनीतिज्ञहरूसँग पनि यसले चाहिँ असल राजनीतिज्ञहरू र देशमा कस्तो किसिमको परिस्थिति भइरहेछ त्यो कुराहरूलाई पनि यसले समेटेको छ इन्द्रेणीले। अब तपाईँ स्वयं आफै नै पनि एउटा राम्रो गायक हो, राम्रो दोहोरी गायक पनि हो र तपाईँ स्वयं आफै पनि एउटा राष्ट्रसेवक भएर रिटायर हुनुभएको हो। तपाईँले राष्ट्रप्रति गर्नुपर्ने योगदानहरू पनि गर्नुभएको छ। सँगसँगै तपाईँले कला र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने कामदेखि लिएर आफै पनि अब तपाईँ एउटा चाहिँ स्रष्टा पनि हो। त्यस कारणले तपाईँले सबैलाई समेट्नु भएको छ। यो यस्तो जो कोहीले गर्न सक्दैन। जसरी तपाईँले हुम्ला जुम्लादेखि लिएर चाहिँ तेह्रथुम, ताप्लेजुङ, पार्थ, धनकुटा सादेखि मेची महाकाली तपाईँले समेट्नु भएको छ नि, र हिमालदेखि तराईसम्म समेट्नु भएको छ नि, त्यो जो कोहीले सक्दैन र जो कोहीले एकछिन रहर गरेर हुँदैन। यदि सरकारी पक्षबाट त्यो गर्नु भने अरबौँको खर्च हुन्छ, तर तपाईँले चाहिँ आफ्नो पसिना, आफ्नो मेहनत, तपाईँको आफ्नो जुन लगनशीलता, त्याग छ त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यो एउटा भनौँ न, कसैले बिर्से पनि त्यो बिर्सनै नसक्ने हुन्छ कि, बिर्से पनि फेरि बिर्सनै सक्दैन क्या।
झन्डै 7000 जति कमेन्टमा शम्भु राईलाई किन ल्याउनु भएन भन्ने छ। धेरै प्रत्येक दिनको कार्यक्रममा हिजोको मात्रै नवीन किशोर राईहरूलाई ल्याउँदाको हेर्नु होला, त्यहाँ 27वटा कमेन्टमा लेख्नु भएको छ।
यो टाइम टेबलहरू नमिलेको मात्रै हो। कृष्ण फिल्मको कृष्ण भाइ जस्तै म पनि अलिकति व्यस्तै छु।
पक्कै पनि शम्भु राई केही समय पछाडि इन्द्रेणीमा विशेष तरिकाले आउनुहुनेछ र जहाँ शम्भु राईलाई हामीले अहिले ल्याइरहेका छौँ, यहाँबाट झन्डै 200 मिटरमा इन्द्रेणीको स्टुडियो बन्दैछ, जहाँ नेपालका हरेक क्षेत्रका जात जातिदेखि सबै कला र संस्कृतिलाई त्यहाँबाट हामी विश्वव्यापी बनाउनेछौँ। यहाँको दिन शुभ रहोस्।
मैले भर्खर एउटा दसैँको उपलक्ष्यमा एउटा पल्सा र निरञ्जली लामासँगको एउटा सानो भन्ने हाम्रो समाजमा विभेद कस्तो छ, विभेद छ कि छैन भने।
तपाईँलाई भेट्नुभन्दा पहिला पल शाहले गफ गरिराख्नु भएको छ, संजोग पनि यही कार्यक्रममा। अहिले पल शाह पनि बाटैमा भेटिएर
पल शाह र निरञ्जलीले एउटा मेरो म्युजिक, मेरो कम्पोजिसनमा, मेरो स्वरमा मेलिना र मैले गाएको छौँ र म्युजिक भिडियो।
अलिकति भनिदिनुहोस् त गीत कस्तो रहेछ दर्शकलाई।
जुनी जुनी माया लाउने कसम खाएथ्यौ, ओ जुनी जुनी माया लाउने कसम खाएथ्यौ, किन माया निष्ठुरी भई छाडी गएछौ, किन माया निष्ठुरी भई छाडी गएछौ, मेरो माया यस्तै यस्तै आज भुलेछौ, किन माया छाडी गयौ छाडी गएछौ। सँगै अर्को नाजिर हुसेन र अनिता गोलेसँग गाएको छ म्युजिक भिडियो, दसैँको लागि दुईवटा म्युजिक भिडियो आएको छ।
हजुर,
झिल्के साडी झिलिमिली चुरा पोते धागो, झिल्के साडी झिलिमिली चुरा पोते धागो, किन्नी ल्याई लगाइदेऊ कि भन्दै म त आएको, किन्नी ल्याई लगाइदेऊ कि भन्दै म त आएको, वनपाखामा गाई चर्छ चर्दैन, मै हो केटा मन पर्छ पर्दैन, है है मै हो केटा मन पर्छ पर्दैन।
मन पर्छ मार्यो ए मन पर्दैन। भाउजू गजब लाग्छ होला है।
मन पर्छ कि पर्दैन मन परेर
एकदम
मनपर्छ।
आएको।
मनपर्छ। दर्शकवृन्द, आज वर्षभरिको दुःखलाई बिर्सिएर खुसीका साथ यो दसैँले मानिसलाई जुटाउने काम गर्छ र हामीले टाढा टाढा पनि फोनबाट पनि मिलाइदिइरहेका छौँ कुराकानी गरेर। र शम्भु राई र यहाँको परिवार सिङ्गो नेपाली लोक संस्कृतिलाई जीवन्त राख्नको लागि यहाँको अमूल्य योगदान सदा सदा यो राष्ट्रले चिरकालसम्म सम्झिरहनेछ। तपाईँ मेरो अभिभावक हो, सरदार रेकर्डिङ हुँदा मलाई बोलाई बोलाई गीत गाउन लगाउनुहुन्थ्यो, त्यो मैले कहिल्यै बिर्सँदैन भन्दै आजको कार्यक्रम यहाँबाट फेरि हामी अर्को ठाउँमा अर्कै व्यक्तिका साथबाट आउँदछौँ।
हो।
शम्भु राई विशेष। त्यतिखेर भने कलाकारलाई धेरै माया गर्ने कलाकारको अभिभावक राजमाया गुरुङ हुन्, उहाँसँग हामी आएका छौँ। यहाँलाई स्वागत छ।
ल मेरो तर्फबाट नि इन्द्रेणी कार्यक्रमको सबै भाइ दिदी बहिनी आमा बाउ सबैलाई धेरै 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 शुभकामना। हजुरलाई झन् बेसी नै मेरो भाइ कृष्ण कँडेललाई बेसी नै धेरै आशीर्वाद, झन् माथि पुगोस्, नाम कमाओस् मेरो भाइले।